नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग यहाँहरूको एकदमै चिरपरिचित व्यक्तित्व हुनुहुन्छ डा.राजेश अहिराज, जसले चाहिँ नि ओपिनियनहरू दिइरहनु भएको हुन्छ होइन, राष्ट्रियताको बारेमा बोलिरहनु भएको हुन्छ। उहाँले चाहिँ नि उहाँको एउटा समावेशिताको बारेमा, मुलुकको बारेमा एउटा क्ल्यारिटी दिइरहनु भएको हुन्छ र उहाँ चाहिँ नि मूलत पत्रकार हुनुहुन्छ। धेरै वर्ष अगाडिदेखि हामीले पत्रकार भनेरै चिनेको र यस बिचमा उहाँले एउटा राष्ट्रको ठुलो जिम्मेवारी पनि प्राप्त गर्नुभयो, प्रदेश प्रमुखको जिम्मेवारी प्राप्त गर्नुभयो प्रदेश नम्बर 2 मा र त्यति बेला मधेश प्रदेश अहिलेको। र त्यस पछाडि उहाँले जे जे कामहरू गर्नुभयो त्यो एउटा नोटेबल, हामीले एकदमै सम्झिने काम। डाक्टर साहबलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। डाक्टर साहब, खुसी लागेको छ डाक्टर साहबसँग हामीले अब धेरै वर्षदेखिको चिनजान, तर यसरी कुरा गर्न पाउँदाखेरि आज अलिकति हुन्छ नि फरक तरिकाले।
धन्यवाद, नमस्कार। हजुर,
अब धेरै लामो अनुभव छ यहाँको होइन, धेरै जसो अब ओपिनियनहरू असाध्यै दिइरहनु भएको हुन्छ। मलाई चाहिँ डाक्टर साहब एउटा कस्तो लाग्यो भने नि, यो ओपिनियनको कुरा गर्दाखेरि नि प्रायः महिलाहरूसँग चाहिँ स्टोरी हुँदो रहेछ, पुरुषहरूसँग ओपिनियन हुँदो रहेछ जस्तो लाग्यो हो।
महिलासँग स्टोरी हुनुपर्ने कारण के छ भने आमा भन्ने शब्द, जसलाई हामी कुनै समयमा धरतीलाई आमा भन्छौँ, महिलालाई जुन आमाको रूपमा हामीले हेर्छौँ, यी भनेका धेरै खालका पीडा, धेरै खालका अनुभूति र धेरै खालको सहने क्षमता भएको शक्तिको केन्द्र भएका कारणले तपाईँले भने जस्तै त्यो स्टोरीहरू हुन्छ।
हजुर
त्यो स्टोरीभित्र पनि त ओपिनियन हुन्छ।
हजुर
फरक कति छ भने हामी चाहिँ भएका ओपिनियन बाहिर ल्याइदिइहाल्छौँ, किनभने हामीसँगको परिवेश सानो हुन्छ, महिलासँगको परिवेश ठुलो हुन्छ, दायित्व ठुलो हुन्छ, लिगेसी ठुलो हुन्छ, अनि धेरै खालका मान्छेले के भन्ला भनेर सोच्ने क्रममा उहाँहरूले त्यो ओपिनियनलाई ठाडै नराखेर स्टोरीको रूपमा बिस्तारै ल्याउनुहुन्छ।
सेयर गर्ने ठाउँहरू पनि कम छ महिलाहरूको है, स्पेसहरू पनि कम छ।
हजुर, हो, कम हुन्छ।
मैले यो किन डाक्टर साहबसँग कुरा ल्याएको भने मैले यस बिचमा जति पनि कुराहरू गरेँ होइन, मैले एक वर्ष जति भयो मैले यो पोडकास्ट सुरु गरेको पनि, र कुराकानी गर्दै जाँदाखेरि महिलाहरूसँग चाहिँ कुनै न कुनै रूपको स्टोरी छ होइन, पुरुषहरूसँग पनि स्टोरी छ, तर पुरुषहरूले चाहिँ त्यो स्टोरी अलिक व्यक्त नगर्ने, स्टोरीको रूपमा व्यक्त नगर्ने भएर हो कि जस्तो लागेर मलाई यो ओपिनियन र स्टोरीको विषयमा कुराकानी चाहिँ गर्न मन लागेको।
भावनात्मक रूपमा पुरुषहरूलाई सानैदेखि रुनु हुँदैन, सहनुपर्छ भन्ने खालको स्कुलिङ भएको हुन्छ पुरुषहरूको हकमा। छोरा मान्छेबाट रुने हो र भन्ने खालका कुराहरू हुन्छ, अथवा त्यो आँसु, त्यो पीडा अरूलाई नहेरोस् भन्ने कुरा हुन्छ। त्यही भएर हाम्रो समाजमा पनि के भन्छ भने आमा हुने क्रममा एउटा महिलाले बच्चालाई 9 महिना पेटमा राख्छन्, तर बुवाले चाहिँ त्यो बच्चालाई बाँचुन्जेल दिमागमा राख्नुपर्छ भन्छ के, हैन? लगेज अलि बढी हुन्छ। त्यसले गर्दाखेरि फेरि भावनामा महिलाको सामिप्यता, भावनासँगको सामिप्यता महिलाको बढी हुन्छ, पुरुष अलिकति कठोर हुन्छ
त्यो भएर पनि कस्तो भइदियो भन्दाखेरि अनि अब स्पेसहरूमा पनि अब सेयर गर्नलाई अघि यहाँले भन्नुभयो जस्तो गरेर होइन, स्टोरीहरूको कलेक्सन जस्तो भइरह्यो, महिलाहरूको ठाउँहरू पनि कम भयो र पुरुषहरूको कतिपय ठाउँहरू पनि भयो, ठ्याक्क बोल्ने पनि भयो।
भइरहेको
मलाई चाहिँ नि यो अस्ति एउटा यहाँको ओपिनियनबाट त्यहाँबाट कुराकानी सुरु गरेको थिएँ, सुन्दाखेरि एउटा अति नै इन्ट्रेस्टिङ लागेको थियो कि मृत्युको आयुको बारेमा यहाँले कुरा गर्नुभयो होइन, र त्यो कुरा गर्दाखेरि चाहिँ कस्तो लाग्यो भने अब नेताहरूको प्रसङ्ग थियो जस्तो लाग्छ मलाई त्यो होइन, त्यति बेला उहाँहरूलाई मृत्युको आयुको बारेमा थाहा नपाएर हो भन्ने कुरा भन्नुभयो, अनि एकदमै त्यो कुराले चाहिँ नि छोयो कि खास मृत्युको पनि आयु हुन्छ र भने मान्छेको पो आयु हुन्छ भनेर हामी त कुराकानी चर्चा गरिरहेको हुन्छौँ।
हो। मान्छेको भौतिक शरीरको आयु भनेको जीवनको आयु हो र मान्छेको भौतिक शरीर त्यागिसकेपछि ऊ भौतिक शरीरमा रहिराख्दा उसले गरेको कर्म देशका लागि, समाजका लागि, प्रकृतिका लागि, ब्रह्माण्डका लागि, र उनले त्यो जीवनमा जे जे कर्म गरे त्यो कर्म नै उनको मृत्युको आयु हो। जस्तै हामीले अहिले पनि प्रधानमन्त्रीको कुरा गर्दाखेरि जङ्गबहादुरजीलाई हामी सम्झिन्छौँ, तर त्यसपछि थुप्रै प्रधानमन्त्री भए जसलाई हामी सम्झिँदैनौँ। कतिपय जीवितै प्रधानमन्त्री छन्, उनको जन्ममिति हामीलाई थाहा छैन। हामी गौतम बुद्धलाई सम्झिन्छौँ, त्यसपछि थुप्रै युवराजहरू भए जसलाई हामीले सम्झिँदैनौँ। हामी धरतीपुत्र मा सीतालाई सम्झिन्छौँ, त्यसपछिका थुप्रै व्यक्तिहरू जुन हाम्रो स्मरणमा छैन। किन छैन भने उहाँहरू आफ्नो जीवनमा गरेका र समाजलाई दिएका त्यस्तो कुनै कुरा छैन जुनले हाम्रो जीवनलाई मार्गनिर्देशन गरोस् वा हाम्रो जीवनलाई कुनै न कुनै रूपबाट प्रभावित गरोस्। जब उहाँहरूको कुराले हामीलाई सकारात्मक रूपमा प्रभाव गर्दैन भने हामी उहाँलाई सम्झिँदैनौँ। त्यही भएर हजुरले मैले के बिन्ती गरेँ भने मान्छेको जीवन भनेको उसको निजी मात्र कहिले पनि हुँदैन। उसले लिने ज्ञान समाजबाट हो,
हरेक मान्छेको सवालमा लागु हुन्छ यो कुरा।
हरेक मान्छेको सवाल हुन्छ। जस्तै मैले जुन अन्न खाएँ त्यो अन्नदाता किसानले कहीँ न कहीँ कुनै न कुनै भूमिमा श्रम बगाएको होला, त्यो अन्न मैले खाएँ। मैले लगाएको लुगा यो मैले आफैले उत्पादन गरेको होइन, मैले लगाएको यो लोगो मैले आफैले बनाएको होइन, मेरा यी घडीहरू
धेरैजनाको पसिना परेको छ यसमा, हो नि।
हो भनेपछि मेरो शरीर, मेरो अस्मिता, मेरो सोच र मेरो शैली मेरो मात्र होइन, मैले समाजबाट लिएको छु र मैले समाजलाई दिनुपर्छ। तर जसले समाजलाई जे दिएर जान्छ, जसले धर्मलाई जे दिएर जान्छ, जसले प्रकृतिलाई जे दिएर जान्छ र त्यसको प्रभाव जबसम्म रहन्छ। आज पनि हामीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्झिराखेको छौँ, तर त्यसपछि थुप्रै राजाहरू यस्ता भए जसको नाम पनि मलाई स्मरण छैन, उनले गरेका काम पनि स्मरण छैन।
हो नि, बिचमा आएको कति एकपछि।
भनेपछि व्यक्तिको भौतिक शरीर नरहँदा उनलाई जबसम्म सकारात्मक रूपमा मान्छेले सम्झिराख्छ, गुणहरू सम्झिराख्छ, त्यो उसको मृत्युको आयु हो त्यो हो।
त्यति बेलासम्म आयु जीवित रहन्छ, मृत्युको आयु।
र अर्को पनि त्यसमा के छ भने मान्छेको जीवनमा जति कष्ट हुन्छ मान्छेको जीवनमा, त्यो सबै कष्टलाई हजुरले 100% राखेर सोच्नुभयो भने मान्छेको जीवनको 40% कष्ट आमाको गर्भबाट जन्मिने बेलामा हुन्छ। उसको शरीरका सिस्टमहरू एकाएक काम गर्न थाल्छ, आँखाले हेर्न थाल्छ, नाकले सास फेर्न थाल्छ वा शरीरका अरू अङ्गहरू काम गर्न थाल्छ।
चल्न थाल्छन्।
त्यतिखेर चाहिँ कुनै बच्चा त्यो दर्द, त्यो पेन सहन नसकेर बेहोस हुन्छ, कुनै बच्चा जोरले चिच्याउँछ अनि रुन्छ, त्यो सहन नसकेको।
अनि रुन्छ।
त्यो जीवनको 40% पीडा त्यो हो। अर्को 40% पीडा भनेको मृत्युवरण गर्ने बेलामा हुन्छ, जब शरीरका सिस्टमहरूले काम गर्न छोड्छ अनि मान्छे तङ्ग्रिन्छ, आउँदाखेरि मुठी बाँधेर आउँछ म के न के गर्छु भनेर, तर मृत्युवरण गर्दाखेरि हात खोलेर जान्छ।
हात खोलेर जान्छ।
मुठी बाँधेर कसैले पनि मृत्युवरण गर्न सक्दैन, हात खोलेर जान्छ। भनेपछि जीवनको 40% जन्म हुँदा र 40% मृत्यु हुँदा भनेपछि 80% पेन मान्छेले एक्लै भोग्नुपर्छ। बाँकी यो जति पनि तामझाम यताउता छ नि त्यो 20% मात्रै हो,
20% इन बिट्विन।
इन बिट्विन हो। र हामी जसका लागि 20% प्राप्त गर्नको लागि जुन हामीले 100% लगानी गर्दैछौँ त्यो घाटाको हो
समयको खर्च, समयदेखि लिएर सोचदेखि लिएर होइन, सबै क्रियाकलापहरूको लगानी, धेरै कुराहरू यसमा चाहिँ पर्छ।
सबै कुरा हो हो
भनेपछि यो मृत्युको आयु बढाउनको लागि त काम गर्नुपर्ने रहेछ त, होइन?
गर्नुपर्छ, हो हो। र यो मृत्युको आयुमा काम गर्नको लागि एउटा ठुलो ऋण जुन हाम्रो समाजमा चर्चाको विषय अहिले बनिसकेको छैन, त्यो ऋण भनेको प्रकृतिको ऋण हो।
प्रकृतिले हामीलाई लगाएको ऋण।
ऋण जस्तै म आफ्नो आमाको गर्भबाट जन्मेको सेकेन्डबाट अहिलेसम्म प्रकृतिबाट अक्सिजन लिइराखेको छु, पानी लिइराखेको छु, तर मैले प्रकृतिलाई त्यसको क्षतिपूर्ति दिएको छैन। मेरो परिवारमा दिवंगत हुनुभएका जति पनि व्यक्ति छन् उनलाई जलाउनको लागि मैले दाउरा लिएको छु, प्रकृतिबाट लिएको छु।
प्रकृतिबाटै ल्याएको छु, हो नि।
तर मैले त्यो अक्सिजनको बापत अक्सिजनकै उपाय लगाइदिने, दाउराको बापत दाउराकै उपाय लगाइदिने व्यवस्थापन नगर्नु भनेको मैले प्रकृतिको ऋण बोकिराख्नु हो। र जबसम्म हामीले प्रकृतिको ऋण बोकिराख्छौँ तबसम्म हाम्रो जीवनमा बेचैनी भइराख्छ, सम्पत्ति हुन्छ, सन्तुष्टि हुँदैन।
यो त धेरै ठुलो कुरा आयो डाक्टर साहब। जस्तो अब जलाउनेहरूको जलाउँछन्, त्यो पनि दाउरा प्रकृतिबाट आयो होइन, जमिनमा गाड्नेको पनि प्रकृतिमै जाने भयो।
प्रकृतिमा जाने पनि त्यही भएर त्यो प्रकृतिको सौन्दर्यता उहाँले व्यवस्थापन गर्नु पर्यो। फेरि बाँचुन्जेल उहाँले पनि त अक्सिजन लिइराख्नुहुन्छ नि त। त्यही भएर हाम्रो सबै शास्त्रमा यो खालको फरक फरक किसिमको व्याख्या छ।
हो।
तर हाम्रै शास्त्रको कुरा गर्ने हो भने हाम्रो शास्त्रले पहिला पहिला गौदान गर्न भन्थ्यो, रुखहरू दान गर्न लगाउँथ्यो, कट्ठाका कट्ठा बिघाका बिघा मान्छेले रुख दान गर्थे। त्यो रुख दान गर्नको लागि त रुख रोप्नु पर्यो।
हो नि।
रुख रोप्नु भनेको अक्सिजनको उपाय लगाउनु पर्यो, दाउराको उपाय लगाउनु पर्यो। त्यही भएर पहिला पहिला पनि शास्त्रमा हजुरको त्यो वृक्षारोपणको कामहरू हुन्थ्यो नि, त्यो त्यहीसँग सम्बन्धित छ। अर्को मैले यसअघि हजुरलाई बिन्ती गरेँ कि मान्छे भनेको समाजकोबाट समष्टिगत रूपमा सिकेका एउटा जीवित प्राणी हो समाजबाट। हजुरले गरुड पुराणमा हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने मान्छेले आफ्नो जीवनमा कमाएका दशांश फेरि समाजलाई फिर्ता गरिदिनुपर्छ भनेको छ कि
त्यो दान गर्ने भन्ने कुरा चाहिँ नि एकदम पहिलादेखि नै त्यो भनेको 10 अंश,
दशांश भनेको छ। हो, जस्तै हजुरले भौतिक रूपबाट यदि क्यास 10% होइन, जस्तै हजुरले अध्यात्ममा जानुभयो, कुनै खालको साधना प्राप्त गर्नुभयो भने त्यसका केही अंश समाजलाई दिएर जानुपर्छ, बोकेर जानु हुँदैन।
दशांश भनेको 10 अंश के अंश भने 10% हो। त्यो गुण ट्रान्सफर गर्ने कुरा, ज्ञान, सिप।
ट्रान्सफर गर्ने कुरा हजुर हो, हजुरले राज्यलाई तिरिसकेको पैसाबाट जुन जोगिन्छ त्यसको 10% पैसा तपाईँले समाजलाई फिर्ता गर्नु पर्यो, चाहे त्यो विद्यालयलाई होस्, चाहे त्यो स्वास्थ्य शिक्षा लगायतका क्षेत्रमा होस्, वृक्षारोपण केही न केही समाजमा कोही रोगी छ भने उसलाई उपचारको क्रममा
किनभने हाम्रो दान गर्नुपर्छ भन्ने त पहिल्यैदेखि थियो नि त होइन, हाम्रो हरेक शास्त्रहरूमा छ र अरू विभिन्न धर्महरूमा पनि त्यो चाहिँ नि छ।
छ। अरू छ, कुरानमा पनि छ, 10% भनेको छ, बाइबलमा पनि भनेको छ, हाम्रो शास्त्रले पनि भनेको छ।
तर
हाम्रो शास्त्रमा गरुड पुराणमा दशांश दान गर्नुपर्छ भनेको छ र जसले त्यो 10% दान गर्दैन उसको त्यो थपिएको त्यही 10% बाँकी 90%लाई पनि प्रभावित गर्छ र त्यो पैसा कहिले डाक्टर कहाँ जान्छ, कहिले राज्यले लान्छ, कहिले चोरले लान्छ वा कहिले आफै बेचैन भएर आफैले औषधि किनेर खान्छ।
र डाक्टर साहब, अब यो प्रकृतिको ऋण होइन, अब यो तिर्नको लागि कसरी झकझक्याउने होला, कसरी गर्ने, कहाँबाट सुरुवात गर्ने होला?
हो, यो हरेक मान्छेले आफ्नो जीवन राम्रो होस्, स्वस्थ रहन पाऊँ, आफ्ना सन्ततिहरू स्वस्थ रहोस् अथवा आफू पछि आउने पुस्ता आफन्तहरू पनि स्वस्थ रहून् भनेर त्यसका लागि प्रकृतिका ऋण तिर्दै जानुपर्छ। जग्गा व्यक्तिको होइन, राज्यले भोग चलनका लागि केही समयको लागि कर लिएर दिएको सामान्य सम्पत्ति मात्रै हो, धरतीको हो यो जग्गा।
धरतीको हो यो।
100 वर्ष पहिला पनि अर्कै थियो, 100 वर्षपछि पनि अर्कै हुन्छ। त्यही भएर जोसँग आफ्नो जग्गा छैन त्यस्ता व्यक्ति, चाहे जुनसुकै धर्मको होस्, त्यस्ता व्यक्तिले मठ मन्दिरमा, सार्वजनिक स्थानमा रुखहरू रोप्ने, अरूले रुख रोपिदिएको छ भने त्यसलाई पानी हाल्ने, त्यसलाई चाहिँ अगाडि बढाउने, अथवा कुनै विद्यालय, कुनै शिक्षालय, कुनै अस्पताल, त्यस्तो खालको ठाउँहरूमा रुखहरू रोपेर, होइन, रुख नरोपेकै कारणले त हजुरले सम्झिनुभयो भने अहिले हाम्रै देशभित्र पनि अहिले शीतलहरहरू भइराखेको छ, हजुरको त्यो आगलागीहरू हुन्छ।
बढाउने। हो नि। म बर्दिया गएको थिएँ डाक्टर साहब, यति जाडो यति जाडो है। त्यो कस्तो भने हाम्रो त पहिला पहिला यो काठमाडौँबाट जाडो छल्नलाई तराईमा जान्थ्यो नि होइन, अब अहिले त तराईमा एकदमै शीतलहरहरू बढ्ने, यो प्रकृतिको पनि एकदम तलमाथि भइरहेको पनि यो हामीले ऋण नतिरेर होला होइन त।
हो त, हामी प्रकृतिसँग हो,
क्लाइमेट चेन्ज भन्छ नि आजभोलि, त्यो त खास प्रकृतिको ऋणै हो।
हामीले प्रकृतिलाई संरक्षण पनि दिएनौँ र हामीले आफ्नो धर्म पनि निर्वाह गरेनौँ।
हो।
भएका रुख काट्यौँ त त्यो ठाउँमा अर्को रुख हामीले रोपेनौँ, होइन।
रोपेन सही।
त्यो ऋण बढ्दै गएपछि त्यसले कहीँ न कहीँ प्रभाव त गर्छ। सबैभन्दा ठुलो कुरा त्यसले के असर गर्दो रहेछ भने हजुरसँग सबै कुरो हुन्छ, सन्तान हुन्छ, सम्पत्ति हुन्छ, तर जुन खालको सन्तुष्टि हुनुपर्ने हो त्यो सन्तुष्टि चाहिँ हुँदैन। त्यही भएर म कहिलेकाहीँ पनि भन्छु, हजुरसँग पनि एकचोटि पहिला मैले कुरा गरेको थिएँ कि पहिला पहिला के हुन्थ्यो भने मान्छेको शरीर मर्थ्यो, आत्मा भड्किन्थ्यो। आजभोलि के भएको छ भने मान्छेको आत्मा मरिसकेको छ, शरीर भड्किराखेको छ भन्छु कि म।
हो, डाक्टर साहब, हजुरसँग कुरा गर्न चाहिँ एकदम त्यो यस्तो यस्तो कुराहरू गर्नलाई एकदम रमाइलो लाग्छ। कहिलेकाहीँ हामी घन्टौँ पनि कुरा गरेर हुन्छ नि है यस्तो विषयमा।
हो नि, हो। हजुरले सम्झिनुभयो भने धेरै मान्छेहरू हजुरले भेटिराख्दा उनको आत्मा मरिसकेको छ
यो चाहिँ नि भेरी ट्रु, भेरी ट्रु हो नि, हो, एक्ज्याक्टली।
र शरीर भड्किराखेको छ, बेचैन छ, अतृप्त आत्मा छ, असन्तुष्ट आत्मा छ। उसलाई जति दिए पनि पुगेको छैन।
त्यो आत्मा चाहिँ उसले आफैले मारिरहेछ कि अरूको माध्यमबाट मरिरहेछ?
त्यो मान्छेले जब डबल स्ट्यान्डर्डमा बाँच्न थाल्छ नि, दिनभरि महिला अधिकारको कुरा गर्ने, घर पुगेपछि श्रीमतीलाई आमालाई अपमानित गर्ने, दिनभरि मानव अधिकारको कुरा गर्ने, तर घरमा पुगेपछि साना साना अर्काको बच्चाहरूलाई श्रममा लगाइराख्ने।
एक्ज्याक्टली,
त्यो जब मान्छे दोहोरो जीवन बाँच्छ, आत्मा भड्किन्छ।
आत्मा भड्किन्छ।
उनीसँग सम्पत्ति हुन्छ, सन्तुष्टि हुँदैन, भित्रभित्र डर लागिराखेको हुन्छ। आइना अगाडि उभिँदाखेरि आफ्नै अनुहार आफैले हेर्दा कता न कता आफैलाई अभियुक्तको रूपमा पाइराखेको हुन्छ। कानुनबाट जोगिए पनि मनबाट चाहिँ जोगिराखेको हुँदैन। त्यो हजुरले कुनै दिन बाटोमा उभिएर यसो हेर्नुभयो भने कतिपय मान्छेहरू असाध्यै असहज अनुहार बोकेर गइराखेको हुन्छ। यसको अर्को पनि उदाहरण छ, हाम्रो दर्शकहरूले पनि यो अनुभूति गर्नुहोला। कहिलेकाहीँ हजुरले कोही मान्छेसँग एक कप चिया खानु पर्यो भने त्यो चाहिँ एक बाल्टिन खाएको जस्तो बोझ हुँदो रहेछ।
सही सही हो।
छिट्टै निस्किन पाए हुन्थ्यो, कप सानो ल्याइदिए भए हुन्थ्यो, खान
त्यो भाइब्सहरू पनि आउँछ है डाक्टर साहब, त्यो भाइब्सहरूबाट पनि थाहा हुन्छ कि कतिपय कुराहरूमा।
नपाए हुन्थ्यो भन्नुहुन्छ।
हो,
कहिलेकाहीँ हजुरले चाहिँ 3 कप 4 कप चिया खाइसक्यो, त्यो पनि अझै उठ्ने बेलामा एक कप खाउँ न भन्ने कुरा हुन्छ। त्यो भनेको भाइब हो, पोजिटिभ इनर्जी हो।
भाइब हो नि।
उसको पृष्ठभूमि, उसले गरेको कर्मले उसको अनुहारमा सकारात्मक वा नकारात्मक कुन खालको तेज दिइराखेको छ। कहिलेकाहीँ कोही मान्छे बोलिराखेको हुँदैन, शान्त हुन्छ, तर उसँग बस्दाखेरि पनि सन्तुष्टि फिल हुन्छ, एक खालको कनेक्टिभिटी
एक्ज्याक्टली, त्यो रिफ्लेक्सनहरू आइरहेको हुन्छ।
हुन्छ।
हो,
कहिलेकाहीँ हजुरले सम्झिनुभयो भने म यो मान्छेलाई कुरा गर्न पाए हुन्थ्यो भन्ने मनमा लागिराखेको हुन्छ, त्यसको ठ्याक्कै फोन आउँछ,
हो नि, टेलिप्याथी भन्छ त्यसलाई।
होइन?
हजुर,
हो, टेलिप्याथी हजुर। त्यो चाहिँ हजुरको प्रेम, हजुरको त्यो व्यक्तिसँगको चाहना हुन्छ नि, त्यो कुरा गर्न पाए हुन्थ्यो, कनेक्सन, त्यो कनेक्सन हुन्छ।
कनेक्सन, काहीँ न काहीँबाट कनेक्सन।
त्यो के हो भने ब्रह्माण्डमा पोजिटिभ र नेगेटिभ इनर्जीहरू घुमिराखेको हो।
हजुर, एक प्रभाव भइरहेको हुन्छ त।
त्यही भएर त के भन्छ, जस्तै हजुरलाई एउटा सानो अर्को पनि उदाहरण थपौँ, हजुरसँग कतिको समय छ, एउटा उदाहरण थप्छु।
प्लिज प्लिज, ए भइहाल्छ नि।
जस्तै हजुरले जङ्गललाई सम्झिनुहोस्। जङ्गललाई सम्झिनु भयो भने जङ्गलमा सबैभन्दा लामो घाँटी भएको कुन जनावर छ? जिराफ।
जिराफ हो,
सबैभन्दा ठुलो शरीर भएको हात्ती।
हात्ती,
गोली ठोक्दा पनि छाला नछेद्ने छाला भएको गैँडा।
गैँडा,
रुखमा एकदम गतिले कुद्न सक्ने लङ्गुर, बाँदर लङ्गुर एउटै प्रजाति हजुरको।
बाँदर।
र भूमिमा असाध्यै गतिले कुद्न सक्ने हरिणहरू। तर त्यस्तो कुनै पनि खालको विशिष्टता नभएको शेर जङ्गलको राजा कसरी भयो? सिंहमा कुनै खालको विशिष्टता छैन, न घाँटी लामो छ, न गैँडाको जस्तो छाला छ, न शरीर ठुलो छ, न रुख चढ्न सक्छ, न भुइँमा कुद्न सक्छ बेसरी, तैपनि सबैको राजा कसरी भयो?
सही, उसले कमान्ड गर्यो।
बिलिफ सिस्टम, उसको इनर पावर। कहिलेकाहीँ हामीले हैसियत र औकातको कुरा गर्छौँ नि, हैसियत भौतिक सम्पत्तिलाई सम्बोधन गर्छ, औकात बिलिफ सिस्टमलाई सम्बोधन गर्छ। विश्वास, इनर इनर्जी, इनर क्यापेसिटी। कहिलेकाहीँ सामान्य आर्थिक अवस्था भएको मान्छे पनि I to eye contact गरेर कुरा गरिराखेको हुन्छ, किनभने कसैको गलत लगेज बोकेको हुँदैन ऊ। कहिलेकाहीँ अरबौँ कमाएको मान्छेलाई घरमा घन्टी मात्र बज्यो भने हेर त हेर अख्तियारको मान्छे आयो कि भने तर्सिराखेको हुन्छ। सम्पत्ति जति पनि हुन्छ, तर डर, लुकेर हिँड्नुपर्ने बाध्यता, अर्थात् उनले हैसियत बढायो, औकात भएन। हाम्रो मुलुकको गम्भीर समस्या यही हो। त्यही भएर जुन शेर जसरी जङ्गलको राजा हुन्छ, त्यो भनेको बिलिफ सिस्टम हो। मैले त्यो यहाँलाई बिन्ती गरेँ कि जीवन त्यो होइन जसमा हामीले अत्यधिक समय खर्च गर्दैछौँ। जीवन मृत्युको तयारीको लागि पाएको हो कि तपाईँको भौतिक शरीर नहुँदा तपाईँलाई यो समाजले कसरी हेर्छ, परिवारले कसरी हेर्छ, राष्ट्रले कसरी हेर्छ, विश्वले कसरी हेर्छ, प्रकृतिले कसरी हेर्छ,
एक्ज्याक्टली, त्यो आफू नरहेपछिको आयु बढाऊ है भनेर अब चाहिँ
त्यो जीवन पाएको हो।
अब भेरी इन्ट्रेस्टिङ। त्यही अब कहिलेकाहीँ कस्तो हुन्छ भने हामीसँग कस्तो धेरै कुराहरू छ कि डाक्टर साहब, मलाई पनि त्यस्तो लाग्छ कि घाम हामीलाई मतलबै छैन नि है, घाम लाग्यो त हो नि भने जस्तो हुन्छ नि होइन। म एकपल्ट, मैले त्यो समय साक्षीमा पनि लेखेको छु, एकपल्ट म बेल्जियम गएको, अन्त ब्रसेल्समा एकजना त्यहाँ जसले आयोजना गर्नुभएको थियो प्रोग्राम है, हामी गएको दिन चाहिँ घाम लागेको रहेछ क्या त्यहाँ। ए you're so lucky होइन, what a sunny day today भनेको छ, कस्तो के पातलो घाम लागेको थियो कि। तर त्यस्तो हामीलाई त प्रकृतिले कस्तो नै दिएको छ नि होइन, घाम जुन छ होइन, सूर्यको ताप होइन, सूर्यको तापले किन आगो लाग्दैन भनेर यस्तो यस्तो खालको कुराहरू गर्न चाहिँ डाक्टर साहबसँग एकदम रमाइलो हुन्छ। मैले बेला बेलामा गरेर आएको हुन्छु हाम्रो दर्शकको लागि।
त्यो के हो भने सूर्य आफैमा एउटा शक्ति हो, तर त्यो शक्तिलाई प्रयोगमा ल्याउनको लागि पनि त माध्यम चाहिन्छ। हामीले घरिघरि आफैले आफैलाई कर्ताको रूपमा प्रस्तुत गरिरहेको हुन्छौँ नि, त्यो गलत हो। हामी भनेको माध्यम हो। जस्तै सूर्य जतिसुकै कडा ताप दिए पनि आगो, तर आगो चाहिँ लाग्दैन।
हो नि, बल्ला जस्तो हुन्छ नि कहिलेकाहीँ त त्यो होइन, हो आगो चाहिँ लाग्दैन हो नि।
अन्डा उम्लिन्छ बाटोमा राखिदियो भने, रोटी राखे त्यो पिठो मुछेर राख्यो भने त्यो रोटीको सुप सेप लेला, पाइताला बाटोमा राख्यो भने त्यहाँ चाहिँ जलन हुन्छ। तर तपाईँले घामले गर्दाखेरि परालमा आगो लागेको, कुण्ठमा आगो लागेको कहीँ पनि पाउनुहुन्न। अर्थात् सर्वाधिक शक्तिशाली सूर्य देवताले पनि कहीँ आगो लगाउनको लागि त्यहाँ पनि माध्यम चाहिन्छ। ठिक त्यस्तै प्रकृतिमा भएका कुराहरू, समाजमा भएका कुराहरू समाजलाई नै दिनको लागि पनि माध्यमै चाहिन्छ। अर्थात् मान्छे भनेको कर्ता होइन, मान्छे भनेको माध्यम हो।
एक्ज्याक्टली।
जुन दिनदेखि तपाईँ आफूलाई माध्यमको रूपमा मान्न सुरु गर्नुहुन्छ, त्यसपछि तपाईँलाई न सम्मानको लोभ हुन्छ न अपमानको भय हुन्छ, र त्यही जीवन हो।
तर त्यहाँसम्म पुग्न चाहिँ टाइम चाहिँ लाग्छ डाक्टर साहब।
जो
त्यो लेभलको सोच राख्नको लागि छ नि, त्यो लेभलसम्म पुग्नको लागि त।
मान्छे त्यो बाटोमा जति अगाडि जान्छ उसको जीवन त्यति नै आनन्दित हुन्छ। जीवनको अर्को पक्ष भनेको आनन्द पनि हो नि।
हामी जे गर्छौँ त्यो त आफ्नो खुसीको लागि भनेर पनि गरेर हुन्छ नि त मान्छेले।
हो त,
तर त्यो खुसी केमा छ भन्ने कुरा खोज्दै खोज्दै मान्छेको आत्मा, अघि हजुरले भने जस्तो आत्मा भड्क्या भड्कै छ होइन, आत्मा मात्रै होइन शरीर पनि भड्किरहेछ मान्छेहरूको। तर त्यो चाहिँ खास भन्ने हो भने आफैभित्र छ नि त कति कुराहरू त आफ्नै सोचमा छ, आफ्नो उसमा छ होइन, आफूले गर्न सक्ने कुराहरू, त्यो दायरा चाहिँ फेरि आफ्नै परिधि वरिपरि नै भइरहेको हुन्छ।
हो हो नि, हो। कतिपय ठाउँमा कमजोर पक्ष छ, जस्तै ब्राह्मणहरूले वेद पढिदिन्छ, वेदना पढ्न सकेन।
हो,
धर्ममाथि वेद पढ्यो, वेदना पढ्न सकेन।
अक्षरहरू मात्रै पढ्यो, वेदको अक्षरहरू,
वेदना वेदसँगै पढिदिएको भए संसारमा यो धर्म जस्तो धर्म कुनै पनि छैन।
हिन्दू सनातन,
हो, सनातन हिन्दू धर्म यस्तो धर्म हो जसले जललाई पूजा गर्छ, माटोलाई पूजा गर्छ, ढुङ्गालाई पूजा गर्छ, चराचुरुङ्गीलाई पूजा गर्छ, सबैलाई पूजा गर्छ, सबैलाई आदर गर्छ, सर्पलाई पूजा गर्छ।
सर्पलाई पूजा गर्छ, गाईलाई पूजा गर्छ, प्रकृतिको पूजा। अघि हामीले भन्यौँ नि क्लाइमेट चेन्ज, के अहिले क्लाइमेट चेन्जको यत्रो विश्व खाइरहेछ होइन, क्लाइमेट चेन्जको कुराले विश्वभरि चर्चाको विषय, पुरा ठुल्ठुला उहाँ नेताहरूको सबैको जमघट सबै यसमा भइरहेछ।
हो नि, हो त,
हाम्रो त जेलाई पनि पूजा गर्छ कि हामीले, त्यो पूजा गर भने त संरक्षण गर भने त हो है।
हो त, हो त, हो त। अझै हजुरले सम्झिनुभयो भने गाउँ गाउँतिर हजुरले त्यो हरेक गाउँमा एउटा एउटा पिपरको पेड हजुरले हेर्नुभयो होला, हरेक गाउँमा बोट हुन्छ।
पिपलको बोट हो नि, हो, चौताराहरू ठाउँ ठाउँमा चौतारा राखिरहेको हुन्छ,
त्यो चाहिँ के हो भने चौताराहरू, त्यो के हो भने ब्रह्माण्डबाट सकारात्मक इनर्जी तान्ने क्षमता कल्पवृक्षपछि पिपरसँगै छ। कल्पवृक्षको बिरुवा हामी कहाँ पाउँदैन, त्यसले गर्दाखेरि हरेक गाउँमा पिपरको बोट राखेको छ। जुन पिपरको बोट काट्नु हुँदैन, जलाउनु हुँदैन, त्यहाँ फोहोर गर्नु हुँदैन, त्यहाँ एउटा सानो मन्दिर बनाएर पानी हाल्नुपर्छ भन्ने कारण के हो, त्यहाँ मन्दिरमा हालेको पानी पिपरको बोटलाई काम लाग्छ भनेर जोगाइराख भनेर सन्देश दिएको हो।
जोगाइराख।
हरेकलाई चाहिँ तुलसी हो बढी हुन्छ र त्यसको पोजिटिभ इनर्जी ब्रह्माण्डबाट पोजिटिभ इनर्जी तान्छ जुन समाजलाई दिन्छ।
अक्सिजन पनि पिपलमा बढी।
यसको हरेक कुराको शास्त्रीय कारणहरू छ। हरेक कुराको हजुरले पिपलको बोटमुनि बस्नुभयो भने थुप्रै किसिमका रोगहरूबाट निदान हुन्छ, त्यसको कारणहरू छ। तर हामी कहाँ कस्तो भइदियो भने त्यो व्याख्या शास्त्रको आधारमा नभएर पण्डितको सोचको आधारमा व्याख्या हुँदै गएको कारणले धेरै कुरा बिग्रेको हो। जस्तै अहिले विभिन्न मान्छेले जातीय कुराहरू गर्छ। हिन्दू धर्ममा वर्ण व्यवस्था थियो, हिन्दू धर्ममा जातीय कुरा थियो, हिन्दू धर्ममा तलमाथि कुराहरू थियो भन्छ। कतिपय मैले साधु सन्तलाई सुनेको छु कि यो जात टाउकोबाट निस्केको, यो जात हातबाट, यो जात खुट्टाबाट, यो जात पैतालाबाट भन्छ। कहिलेकाहीँ कहिले मान्छे के भन्छ नि, यो टाउकोबाट निस्क्यो माथि भयो, खुट्टाबाट निस्क्यो तल भयो भन्छ।
व्याख्याहरू आफ्नै
तर तपाईँ सम्झिनु कि भगवान् विष्णु जो सुतिराख्नु भएको छ, जब मान्छे सुत्छ उसको टाउको र खुट्टामा तल र माथि कुरा त हुँदैन,
समान हुन्छ।
समान हुन्छ। त्यो कर्मको आधारले यदि मसँग खुट्टै नभएको भए म पढ्न सक्थेँ, गाह्रो हुन्थ्यो, मेरो गाउँमा विद्यालय थिएन।
टाढा टाढा जानु पर्थ्यो।
हो, मसँग हात नभएको भए म श्रम गर्न सक्थेँ, म बाँच्नै सक्थेन। हरेक कुराको कनेक्टिभिटी छ नि।
आज पनि कसैले हजुरलाई सोध्यो भने रावणको थर के हो, रामको थर के हो, कृष्णको थर के हो, राधाको थर के हो?
डाक्टर साहब, म त यो खास यो प्रश्नमा त म आउने नै वाला थिएँ।
छैन,
जस्तो हाम्रो चाहिँ त्यही भने हामीहरूको यो हामी जात होइन थरहरूको यस्तो कुरा गर्छौँ, तर त्यति बेला त होइन राधाको पनि थर थिएन है।
छैन, कुनै देवी देवताको थर छैन। यो थर त पछि कर्मका आधारमा बनाएका, मान्छेले बनाएका हो, शास्त्रले होइन।
जुन कुरा नबनाइदिया भए राम्रो हुन्थ्यो।
हो, त्यो कर्मका आधारमा बनायो
मलाई चाहिँ I still के त्यो कर्मकै आधारमा पनि नबनाइदिएर एउटै गर्न पाएको भए त यो त धेरै राम्रो हुन्थ्यो।
जुन पछि म त्यसमा सहमत हो। अझ पनि कतिपय मान्छेले के भन्छ भने यो हामीले जस्तै कोही मान्छे ब्राह्मण कुलमा जन्मेको छ र उसले व्यापार गर्छ भने वैश्य हो, कोही अर्कै कुलमा जन्मेको छ र ऊ अध्यापनको काम गर्छ अथवा ज्ञानको काम गर्छ भने त्यो ब्राह्मण हो, किन ब्रह्मज्ञानै ब्राह्मण। हरेक कुराको व्याख्याहरू छ। तर के भइदियो भने त्यो शब्दको सही अर्थलाई हुबहु समाजमा नबताएर त्यहाँ बिचमा मार्जिनहरू खोज्न थाले। जस्तै यो अन्तर्वार्ता यो सुनिराख्दाखेरि कतिपय मान्छेलाई चित्त दुख्ला, म उहाँसँग पहिले माफी माग्छु। शास्त्रले के भन्छ भने सबैभन्दा राम्रो दान भनेको माटो हो,
मिट्टी दान गर।
मिट्टी दान सबभन्दा राम्रो हो। तर मेरै घरमा कोही मेरो हजुरबा बित्दाखेरि मैले माटोकै सबै सामान दान गरेको भए बाजे रिसाउँथ्यो होला। तामा, पितल यो शुद्ध हो। काँस्य र अहिले जुन हामीले श्राद्धमा प्रयोग गर्छौँ त्यसमा 99% कुरा दानै नगर्नुपर्ने कुराहरू हो। जुन भाँडाकुँडा युज गर्छौँ दान गर्नुपर्ने त्यो चाहिँ अशुद्ध हो। तर बजार त्यसैको छ, व्यापार त्यसैको हुन्छ, पैसा त्यसैमा आउँछ,
मार्केटिङको हिसाबले आफ्नो ज्ञानलाई पनि गलत तरिकाको मार्केटिङ भयो सुरुदेखि नै होइन, त्यसलाई चाहिँ फलो गर्दै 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 गयो अरूले।
बजारसँग जोड्यो हो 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 गर्यो, हो त्यो गर्यो। अर्को चाहिँ के भइदियो भने जस्तै एउटा एमबिबिएस डक्टरको छोरा डक्टर हुँदैन नि,
हो नि, हो, नहुन पनि सक्छ। ए जन्मिने बित्तिकै त कसरी हुन्छ र?
नै त्यही त जन्मेको बित्तिकै डाक्टर साहब भन्न पाएन नि त,
त्यो हुँदैन, हुँदैन, पाउँदैन, पाउँदैन।
होइन, पढ्नु पर्यो होइन।
उसले फेरि पढ्न पर्यो, उसले फेरि आफ्नो गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो,
आर्मीको जर्नल छ भने उहाँको छोरी वा छोरालाई जर्नल साहब त भन्न पाएन नि।
पाइँदैन।
जो व्यक्ति संस्कृतमा कर्मकाण्ड विषय लिएर स्नातक गर्छ ऊ चाहिँ पण्डित, त्यो त पद हो नि त, त्यो डिग्री हो नि, एक्सपर्टिज हो।
एक्सपर्टिज पनि हो।
जो चाहिँ ज्योतिष शास्त्र लिएर मास्टर डिग्री पढ्छ ऊ ज्योतिषाचार्य भयो, जो वास्तु लिएर पढ्छ त्यो वास्तुचार्य भयो। यो त एकाडेमिक डिग्री हो। तर हाम्रो परिवारमा सुरुदेखि नै के भइदियो भने बाजेको छोरा बाजे भयो, बाजेको नाति बाजे भयो, अनि उनीसँग त्यो विधि शास्त्रहरूको ज्ञान भएन। नभएपछि आफैले त्यो शास्त्रहरूमा कतिखेर कुन देवतालाई कुन पद्धतिले कुन तरिकाले कता फर्केर कुन परिवेशमा मन्त्रको उच्चारण कसरी गरेर मन्त्र उच्चारणको टोनहरू कसरी मिलाएर त्यो थाहा नभएका कारणले अधिकांश घरबार बिग्रेको छ नि। विवाह गराइदियो तर कर्मकाण्ड राम्रो पुर्याएको छैन, विधिशास्त्र राम्रो पुर्याएको छैन। सन्तानको पास्नी छ, बाजे आएर हतारमा सर्वदेवाय नमः भन्दै हिँड्यो, होइन। अनि तपाईँले हेर्नुभयो भने परिवारभित्रको पनि तालमेलहरू होइन,
हो, कति कुराहरू चाहिँ ज्योतिष विद्या चाहिँ फेरि कस्तो भने राम्ररी हेर्न सक्यो भने एकदम राम्रो हो भन्छ नि त होइन।
हो हो
किनभने जस्तो भनौँ न ग्रहण, सूर्यग्रहण भन्छ, ग्रहणै लाग्छ त त्यस दिन त होइन, चन्द्रग्रहण लेखेको हुन्छ त चन्द्रग्रहणै पात्रोमा लेखेको हुन्छ त लाग्छ त त्यस दिन त।
लाग्छ, हो हो
यो भने त एउटा अर्कै खालको यो त विज्ञान भनौँ न अब होइन।
हो हो। जस्तै हजुरले सम्झिनुभयो भने पहिला साधुका सन्तानहरू सात्विक हुन्थे, राक्षसका सन्तानहरू असुरका सन्तानहरू नास्तिक हुन्थे।
हजुर,
त्यो किन हुन्थ्यो भने उनीहरूमा विवाह गर्ने तरिका फरक थियो, सन्तान उत्पादनका तरिकाहरू फरक थिए, खानपिन फरक थियो, सोच फरक थियो, यतापट्टि फरक थियो।
खानपिन पनि फरक।
अहिले पनि यति धेरै डिभोर्सका मुद्दाहरू, यति धेरै बाउले छोरालाई अंशको मुद्दा, छोराले बाउलाई अंशको मुद्दा हालेको, भाइ भाइमा झगडा भएको, यो कलहहरू, कलह के छ भने त्यसको जुरावट विवाहका कुराहरू, उपनयनका कुराहरू, अरू विधिका कुराहरू हामीले शास्त्रीय रूपबाट शुद्ध तरिकाले गरिराखेको छैनौँ।
र मैले चाहिँ कस्तो भने यो म पनि अलिअलि यस्तो कुराहरू अलिअलि रुचि राख्ने भएकोले यो चाहिँ के रहेछ भन्दाखेरि यो चिना हेरेर बिहा गर्ने भन्ने टाइपको कुरा छ नि, त्यो कुरा राम्रो रहेछ के। अहिले मैले यसो हेर्दाखेरि त्यो चाहिँ किन गराउँदो रहेछ भने उनीहरूको त्यो क्यारेक्टरिस्टिक जुन हुन्छ नि हाम्रो, त्यहाँ के के कस्तो हुन्छ त, उसलाई के के कुराहरू मनपर्छ, के कुरा मन पर्दैन अथवा के कस्तो भन्ने खालको कुराहरू त्यसमा हुँदो रहेछ क्या त्यो कुराहरू होइन। त्यसले गर्दा पहिला पहिला चिनाएर बिहा गर्नुपर्छ, चिनाएर बिहा गर्नुपर्छ भन्ने खालको कुराहरू पनि म यस्तो कुराहरूलाई एकदम पुरानो कुराहरूलाई प्रमोट गर्न खोजेको त होइन, तर कति कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ हुँदो रहेछ क्या।
अनि यो त गणितै हो नि, म्याथमेटिक्सै हो नि।
कति आजभोलि देखिरहेको छ नि त, जति पनि यहाँले डिभोर्सको कुरा गर्नुभयो, कति हाम्रो चाहिँ केटाकेटी मिलेर गएको, के पनि नदेखाएको होइन, त्यो ब्याकग्राउन्डहरूमा त्यति धेरै छलफल नभएको, त्यस्तोमा चाहिँ अलिकति समस्याहरू पनि आइरहेको पनि देखिन्छ।
त्यो समस्या छ। अथवा कतिपय समस्या नआएको तर परिवारभित्र सामञ्जस्यता नरहे पनि समाजका लागि समाजले प्रश्न नउठाइदियोस् भनेर एउटै घरमा दुईटा कोठामा मान्छे बसेको छ नि थुप्रै ठाउँमा।
हजुर। होइन, अहिले धेरै समस्या सम्बन्धमा चाहिँ एकदम धेरै समस्या देखिन थालेछ डाक्टर साहब।
हो हो हो।
हो, कतिले व्यक्त गराएको छ, कतिले छैन, अलग कुरा हो।
त्यो किन भन्छ भने हो हो के भन्छ भने जस्तो अन्न हुन्छ त्यस्तै मन हुन्छ भन्छ कि। जस्तै हजुरले ग्रहण गर्नुभएको अन्न हजुरको श्रमको अन्न हो कि होइन? त्यो अन्न प्राप्तिमा हजुरको मेहनत कति छ त्यसले अर्थ राख्छ। हजुरले आफ्नो सन्तानलाई पढाउँदाखेरि मेहनतबाट कमाएको पैसाले सन्तानलाई पढाइराख्नु भएको छ वा अन्याय गरेर पाएको अन्य आयबाट सन्तानलाई झोला किनिदिइराख्नु भएको छ, अन्न दिइराख्नु भएको छ, के छ? उसको परवरिशमा जस्तो खालको लगानी हुन्छ श्रमको वा बेइमानीको, त्यसैको अनुपातमा त्यसले तपाईँलाई पछि आदर गर्ने अनादर गर्ने। मान्छेले स्वर्ग र नर्क मृत्युपछि छ भन्छ नि, त्यो झुट हो।
अहिले नै यही जिन्दगीमा देखिन्छ।
यही धरतीमा छ। जुन दिनदेखि तपाईँको ढोकामा माग्नेहरू आउनु छोड्छ त्यसपछि डाक्टरहरू आउन थाल्छ, यही धरतीमा हो।
सही हो। यस्तो धेरै धेरै एकदमै गहिरिएर नै हामी धेरै परसम्म पुग्यौँ कि जस्तो पनि लाग्यो होइन डाक्टर साहब। अलिकति डाक्टर साहबको धेरै अनुभवहरू छ। मलाई चाहिँ एउटा कस्तो लाग्यो भने जुन यो प्रदेश प्रमुख हुनुभएको थियो नि यहाँ त्यति बेला र त्योभन्दा अगाडि पनि पृथ्वीनारायण शाहको चाहिँ यहाँ एकदमै ठुलो प्रशंसक, डिभोटी के भन्ने, अब त्यसलाई कसरी व्याख्या गर्ने थाहा भएन होइन। तर उहाँको लागि जुन किसिमको एउटा यहाँको बोलीमा व्यवहारमा कति मान्छेले बोल्छ मात्रै होइन, श्री 5 बडा महाराजा अधिराज पृथ्वीनारायण शाह की जय भन्नु र साँच्चीकै आफ्नो कार्यकक्षमा तस्बिर राखेर सुरुवात गर्नुमा त फरक छ नि होइन। कतिले चाहिँ बोलीले गरे, यहाँले व्यवहारले सुरुवात गर्नुभयो। यस्तो के कारणले यो पहिल्यैदेखि नै यहाँलाई त्यो भयो कि यसको के लजिक चाहिँ?
यसको दुईटा कुरा छ।
हजुर
एउटा कुरा के छ भने मैले दिव्य उपदेश पढिराख्दा
हजुर
त्यो समयमा दिव्य उपदेशमा लेखिएका कुरा र पृथ्वीनारायण शाहजीले प्रयोगमा ल्याउनु भएको कुरा त्यसको 250 वर्षपछि अहिले थुप्रै अधिकारवादीहरू यो हामीले ल्याएको हौँ भनेर व्याख्या गर्न थाल्यो। जस्तै उहाँले नेपाल एकीकरणको प्रारम्भ गर्दाखेरि केही मधेसी मान्छेहरू, श्यामलाल मिश्र, गजराज मिश्र, बसन्त मिश्र लगायतका थुप्रै मिश्रहरूलाई, त्यसपछि दलितहरूसँगको, त्यसपछि महिलाहरूसँग ज्ञान लिने कुराहरू, त्यसपछि केही मुस्लिम समुदायका मान्छेहरू हतियार बनाउने र हतियार चलाउन सिकाउने, त्यसको मर्मत सम्हार गर्ने, मतवाली समुदायका मान्छेहरू, खस मान्छेहरू होइन, काजीहरू, अर्थात् नेपाल एकीकरणमा हजुरले माइन्युटली हेर्नुभयो भने उहाँले सबै समुदाय र वर्गलाई लिएर नेपाल एकीकरण गरेको, त्यो भनेको समावेशिता होइन, अझै मेरिट बेस्ड इन्क्लुजन हो त्यो।
हजुर हो नि।
अहिले त हो, अहिले त हामीले कास्ट बेस्ड इन्क्लुजनको कुरा गर्दैछु, योभन्दा धेरै माथि मेरिट बेस्ड इन्क्लुजनमा उहाँ प्रारम्भ गर्नुभयो।
एक्सपर्टिजको आधारमा।
त्यसपछि अझै भित्र गएपछि देशलाई समृद्ध कसरी बनाउने, विदेशीसँगको सम्बन्ध कसरी राख्ने, के गर्दाखेरि नेपाल समृद्ध भएर जान्छ लगायतका त्यसका विदेश नीतिहरू, खनिजका नीतिहरू, उद्योगका नीतिहरू, नागरिकका जीवनका नीतिहरूदेखि लिएर थुप्रै कुराहरू दिव्य उपदेशमा छ, जसको मैले दुईटा मात्र उदाहरणहरूलाई दिन्छु। त्यहाँ चाहिँ के छ भने विदेशीलाई दरबारमा छिर्न दिनु हुँदैन भनेछ। त्यो भनेको विदेशीको पैसा, विदेशीको विचार वा विदेशी स्वयंलाई आउन नदे भने हो देशभित्रको घरेलु राजनीतिमा। चीनले के गर्यो? दिव्य उपदेश निस्केको धेरै पछि चीनले पर्खाल लाएर विदेशीलाई छिर्न दिएन। खन्ने भए खन्ने भए यही खेत खनेर बाँच, नभए नबाँच भनेर नागरिकलाई जुन खालको राज्यले त्यहाँ सिस्टम लगायो।
अभ्यास सुरु गर्यो।
चीनका मान्छेहरू दुबई, कतार, मलेसिया श्रम गर्न गएन।
त्यही देशभित्र खनेर, माटो खनेर हुन्छ, बाँच्नको लागि जे पनि खाए, सर्प खाए, मुसा खाए, तर देश बनाए।
देश बनाए पनि।
दिव्य उपदेशमा लेखिएको छ कि हामीले बढीभन्दा बढी निर्यात गर्नुपर्छ र देशभित्रकै सामानहरू हामीले प्रयोग गर्नुपर्छ, स्वदेशी अपनाउनुपर्छ भनेर। हामीले त गरेनौँ, तर अर्को छिमेकीले अभियानै सुरु गर्यो स्वदेशी अपनाऊ भनेर।
हो त। भारतमा।
भनेपछि दिव्य उपदेश निस्किएको 50 वर्ष 100 वर्षपछि त्यसका नीतिलाई अवलम्बन गरेर हाम्रा दुईटै छिमेकी समृद्ध भए र हामी दिव्य उपदेशको विषयमा चर्चा पनि प्रारम्भ गरेनौँ,
एक्ज्याक्टली, ओरिजिनल
होइन? अर्को सम्झिनु, जतिखेर संसारमा अमेरिका लगायतका मुलुकहरूले विखण्डन बेस राजनीतिमा थियो, टुक्राउने, त्यतिखेर उहाँले एकीकरण बेसमा लानुभयो।
कुरा चाहिँ।
टुक्राउने होइन, समेट्ने। समेट्दाखेरि पनि कसरी समेट्ने? समेटेको देशमाथि आफ्नो अधिपत्य कब्जा नगर्ने, जहाँ जे छ त्यही स्वीकारेर, त्यही कल्चर, त्यही सभ्यता स्वीकारेर जाने। जस्तै अहिलेको नेताहरू भएको भए, नेपाल एकीकरण उहाँहरूले गर्न पाएको भए कुमारी आमाको ठाउँमा आफ्नै परिवारको सदस्य राखिदिए हुन्थ्यो, तर उहाँले त्यो गर्नु भएन। आफ्नै भाइलाई भक्तपुर पठाउँदाखेरि नागरिकसँग नागरिक हत्या नगर्नु, सिपाहीसँग मात्र लड्नु भनिराख्दा 11 जना नागरिक हत्या गरेको जानकारी पाएपछि भाइलाई नै, परिवारका सदस्यलाई नै देश निकाला गरे हो नि। अहिले त मान्छेले गर्वले भन्छ मैले यति नेपाली मारेँ भनेर, क्रान्ति थियो भनेर।
यो डाक्टर साहब, यो किर्तिपुरमा कति नाक काटेको भन्ने कुरा चाहिँ यो चाहिँ अलिकति मिसकन्सेप्सन फैलियो कि जस्तो लाग्यो है।
अनि हो नै, त्यो हो नै। त्यसको पनि म यहाँलाई आउँछु।
हजुर।
मैले पृथ्वीनारायण शाहजीप्रतिको मेरो व्यक्तिगत आदर किन छ भने उहाँले नेपाल एकीकरण नगरिदिएको भए, यो भूगोल नेपाल नबनाइदिएको भए, परिवर्तन गरेर आएका व्यवस्था हामीले कहाँ राख्थ्यौँ,
हो नि।
यो संविधान हामीले कहाँ लागू गर्थ्यौँ? उहाँले बनाइदिएको नेपालमा हो यो संविधान लागू भएको। अनि यही संविधानको तहत, त्यही भएको व्यवस्थाको तहत म प्रदेश प्रमुख भएको हो नि। भनेपछि मेरो कुर्सी जुन ठाउँमा छ, म जुन पदमा गएँ, त्यो तब सम्भव भयो कि जब नेपाल एकीकरण भयो। त्यही भएर त्यो भूमिको एकीकरण, नेपालको एकीकरणमा उहाँको जुन योगदान छ, मलाई त लाग्छ हरेक नेपालीले राख्नुपर्छ। जसलाई आफूले नेपाली भएकोमा गर्व छ वा जसले आफूलाई नेपाली ठान्छ, त्यो नेपाली यस कारणले भएको हो कि यो भूमिमा पृथ्वीनारायण शाहजीले यो नेपाल बनाइदिएको कारणले हो।
बनाइदिनु भयो र उहाँका विचारहरू भयो, दिव्योपदेशको यतिका धेरै यहाँले कुरा गरिहाल्नुभयो, घुस लिने दुनियाँ पाप हो भनेर त्यति बेलै, अहिले यत्रो करप्सनबाट होइन गुज्रिरहेको भनेर हामी चर्चा गरिरहेछौँ, अख्तियार बनिरहेछ, तर त्यति बेला नै उहाँले त्यो भिजन त भन्नुभएको थियो नि त।
त्यति बेला हो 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 नि,
यो त्यति बेलादेखि हामीले यो चाहिँ दुइटै पाप हो है भनेर गरिदिएको भएदेखि त अहिलेसम्म त हाम्रो देश त अर्कै भइसक्थ्यो।
हो नि। नेपाल सबैको साझा फुलबारी हो।
यो साझा फुलबारी हो भनेर सबैजना सबजना हो नि, एकदम समावेशी हो है, यो सबै कुरा हो भन्ने खालको कुराहरू।
कति राम्रो शब्द होइन त, होइन? त्यसको कति वर्षपछि हामीले गीत गाउँदैछौँ सयौँ थुङ्गा फुलका हामी भनेर, त्यो पहिले भने होइन, होइन?
एक्ज्याक्टली, एक्ज्याक्टली।
ओके, अब म तपाईँको अर्को प्रश्नमा आउँछु।
हजुर
के छ भने अहिले पनि हाम्रो गाउँतिर
हजुर।
कसैको छोरा बिग्रियो, कसैको छोरी बिग्रियो भने ए यसले त नाक कटायो, यसले इज्जत गुमायो भन्छ, अहिले पनि भन्छ। त्यतिखेर पनि खास के भएको थियो भने त्यो किर्तिपुरका शासकले किर्तिपुरको नागरिकहरूलाई रक्षा गर्न नसकेर पृथ्वीनारायण शाहजीको सिपाहीले किर्तिपुर कब्जा गरिसकेपछि हाम्रो शासकले हामीलाई रक्षा गर्न सकेन, हैन, गोर्खालीहरूले कब्जा गर्यो, हाम्रो त नाक कट्यो, हाम्रो त इज्जत गयो भनेर नागरिकले भनेको।
इज्जत गयो।
अनि बेलायती सेनाबाट अपमानित भएर निस्केका एकजना कर्क पिटरले उनले पुस्तक लेख्ने क्रममा किर्तिपुरको मान्छेले चाहिँ हाम्रो नाक कट्यो भन्ने कुरालाई नोज कट लेखिदिए। यता चाहिँ इज्जत गयो, हाम्रो शासकले हामीलाई जोगाउन सकेन,
त्यही त, हाम्रो त आफ्नै खालका भाषाहरू छन् नि त होइन, हाम्रो टिपिकल भाषा त्यहाँ राख्ने क्रममा चाहिँ अब नोजकट भनेर उसले त साँच्चीकै नाक काटेको भनेर
हो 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 लेख्यो हो। त्यसपछि के भयो भने हिन्दू धर्म मन नपराउने वा नेपालको नागरिकता बोक्ने अधिकार खोज्ने तर नेपालप्रति ममत्व नहुने, आफ्नो इतिहासमा गर्व गर्न नसक्ने केही नवनागरिकहरूले त्यो विषयलाई लिएर नाक काट्यो हल्ला गर्यो।
नाक काट्यो नाक काट्यो भन्ने।
र उहाँले केही पादरीहरूलाई देश निकाला गरेको कारण त्यो धर्मका केही अनुयायीहरूले त्यही विषयलाई लिएर कतिवटा नाक कट्यो, कति मान्छे थियो, तौल कति थियो, कति धार्ने भयो, ढुङ्गा कुन थियोदेखि लिएर यो सबै खालको कुरा, त्यो चाहिँ अल्प ज्ञान हो।
न कुनै प्रमाण छ न केही छ होइन।
त्यो अल्प ज्ञान हो।
हजुर हो।
जुन देशमा बसिन्छ त्यो देशको इतिहासमा गर्व गर्न सक्नुपर्छ। शालिग ढालेर इतिहास मेटिँदैन। र आज जस जसले पृथ्वीनारायण शाहजीप्रति औँला उठाइराखेको छ उनले के बुझ्नुपर्छ भने उनको पहिचान दिने र उनी नेपाली हुन् भनेर भन्ने वातावरण पनि त्यही महामानव भएका कारणले हो।
यहाँ चाहिँ नि प्रदेश प्रमुख भएपछि सबै प्रदेश अरूलाई पनि यो पृथ्वीनारायण शाहको तस्बिर चाहिँ नि अरू प्रदेश प्रमुखहरूलाई पनि
दिएँ, छवटाले भेटेर दिएँ। र मैले उहाँलाई आग्रह पनि के गरेँ भने नेपालको एकीकरण वा आज हामी जुन भूमिमा छौँ, आज हामी जुन व्यवस्थामा छौँ, आज हामी जुन पदमा छौँ, त्यो सबैको पछाडि
उहाँको हात छ।
उहाँको हात छ। उहाँले नेपाल एकीकरण नगरिदिएको भए अहिले हामीले भनिराखेका थुप्रै प्रधानमन्त्रीका लागि लडाइँ लडिराखेका मान्छेहरू कुनै न कुनै प्रदेशको वार्ड अध्यक्षमा हुन्थे। क्षमताको हिसाबमा कुरा गरेँ, मैले उहाँलाई अपमूल्यन गरेँ होइन, उहाँहरूको सोच र क्षमतालाई हेर्ने हो भने त कहीँ न कहीँ वार्ड अध्यक्षको लागि चुनाव लडिराखेको हुन्थ्यो।
अनि अहिले भर्खरै पनि भेटेर यहाँले अहिलेको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई पनि यहाँले चाहिँ नि
हो, 2 दिन पहिला त्यो तस्बिर उहाँलाई दिएँ,
के भन्नुभयो उहाँले?
स्वीकार्नुभयो, उहाँले स्वीकार्नुभयो। फेरि यसो पनि हो, इतिहासलाई त कसैले नकारेर अथवा यो भएको छैन भनेर त सम्भव छैन नि। जे सत्य छ त्यो सत्य छ। आज पनि हाम्रो देशमा थुप्रै वक्ताहरूले, म विद्वान शब्द प्रयोग गर्दिनँ किनभने धेरै मान्छेहरू त ज्ञान पापी हुन्, त्यो ज्ञान पापीहरूले अहिले पनि पृथ्वीनारायण शाहले विस्तार गरे एकीकरण गरेन भन्छ। म चाहिँ तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत के भन्छु भने एकीकरण र विस्तार फरक कुरा हो। उहाँले नेपालका सबै भूगोललाई जोडेर यो देशको नाम गोर्खै राखिदिएको भए त्यो चाहिँ विस्तार हुन्थ्यो। उहाँले यो देशको झन्डा गोर्खाकै झन्डालाई नै देशको झन्डा राखिदिएको भए विस्तार हुन्थ्यो, उहाँले गोर्खाको विस्तार गरेको हो भने।
अनि
तर उहाँले सदरमुकाम त्यहाँ राख्नु भएन, उहाँले झन्डा गोर्खाको प्रयोग गर्नु भएन, यो देशको नाम गोर्खा राख्नु भएन,
he was very visionary है, किनभने
होइन। भनेपछि त्यो त्यति महामानवलाई उनले चाहिँ विस्तार गरे, दमन गरे भन्छ। यो बौद्धिक अपराध हो। यस्ता बोल्ने व्यक्तिहरू देशको अहितमा गएर बोल्ने हो। कोही साउ खुस होला नेपाल बाहिरको, तर मातृभूमिप्रति बेमानी गर्नु, इतिहासप्रति बेमानी गर्नु यो राम्रो होइन।
अहिलेको मैले चाहिँ अहिलेको आफ्नै ठाउँ मेरै चाहियो प्रदेशको नाम मेरै कम्युनिटीको हुनु पर्यो भनिरहेको बेला उहाँले आफ्नो ठाउँको छोडेर अर्काको ठाउँकोमा नाम राखेर देश विस्तार गरिदिनु भयो कि होइन।
गरिदिनु
यस्तो विषयमा हाम्रो चाहिँ खासै त्यो कम चर्चा हुने अनि अथवा थाहा पाएर पनि कतिले थाहा नपाए जस्तो गरिदिने। अर्को कुरा चाहिँ झन्डाप्रतिको यहाँको एउटा मोह देख्छु कि मैले होइन।
हो।
यहाँले चाहिँ कस्तो भने मैले अहिले जुन झन्डा लगाइरहेको छु यहाँले नै दिनुभएको हो होइन, हाम्रो साथीले बसन्तजीले पनि लगाइरहनु भएको छ, यहाँले नै दिनुभएको हो। र यो झन्डाप्रति, यो झन्डालाई पनि यसरी यसको बारेमा पनि अलिकति हामीले केही जानकारी पाउन।
यो मलाई असाध्यै गर्व लाग्छ र म भगवान्लाई, म आफ्नो आमा बुवालाई म बहुत ठुलो ऋणी ठान्छु कि मलाई नेपाली भएकोमा वा नेपाली भूमिमा जन्म प्राप्त भयो। यो यस्तो भूमि हो, यो धर्मको रूपबाट पनि, अध्यात्मको रूपबाट पनि, योगको रूपबाट पनि, अझ म त भन्छु मानव सभ्यताको उत्पत्तिको रूपबाट पनि नेपालको भूमि विश्वकै सर्वोत्कृष्ट भूमि लाग्छ मलाई। यो भूमिको सतह पनि हजुरले ध्यान दिनुभयो भने नेपाल भारतको लागि शिर जस्तो छ। भारतको लागि नेपाल विदेश होइन, विशेष देश जस्तो छ। हामीसँग सबै कुरो छ, पानी, प्रकृति, योग, साधना, त्यो चतरा आश्रम जहाँ मानव सभ्यताको विकास भएको छ, बडा क्षेत्र। यहाँ के छ र?
दैलेखमा त्यस्तै रहेछ डाक्टर साहब, म भर्खर दुल्लु गएर आएको, त्यहाँ पनि यस्तो धेरै कि अब त्यो धेरै कुराहरू जुन कुरा हामीले चाहिँ कुनै गर्न पाएको छैन क्या त्यसको।
हो, हुम्ला जुम्लातिर जानुभयो भने थुप्रै कुराहरू, महाभारतका विषयका कुराहरू, इतिहासका कुराहरू, हामी त्यो भूमिमा छौँ।
हजुर, प्रचार प्रसार गर्न पाएको छैन।
यसरी सम्झिनु न, जतिखेर विश्वमा प्रजातन्त्रको प्रारम्भ भएको थिएन त्यतिखेर जनकपुरमा जनगणतन्त्र थियो राजा जनकको। यो त्यो भूमि हो। विश्वमा जतिखेर महिलालाई जीव सरह व्यवहार गरिन्थेन, त्यतिखेर राजा जनकको क्याबिनेटमा विदुषी गार्गी मन्त्री हुनुहुन्थ्यो। जतिखेर विश्वमा कुनै घटना घट्यो भने छलफल हुन्थेन, जसलाई रिस उठ्यो त्यसलाई काटेर सिधाइदियो। त्यतिखेर जनकपुरमा अष्टावक्रको शास्त्रार्थ हुन्थ्यो पक्ष र विपक्षमा।
हो नि।
विश्वमा जतिखेर न्यायका कुरा सुरु पनि भएको थिएन त्यतिखेर गोर्खामा न्याय हुन्थ्यो। विश्वमा जतिखेर ब्याङ्किङको अवधारणै सुरु भएको थिएन त्यतिखेर काठमाडौँमा गुठी थियो। गुठी भनेको ब्याङ्क होइन,
परेको बेला दिने, दुःखको परेको बेलामा त्यो दुःख गर्जो टार्नको लागि पनि होइन, एकअर्कामा उठाएर गर्ने, म्यानेज गर्ने हो नि,
दिने दिने तिर्ने दिने, म्यानेज गरिदिने, तराईतिर गुठीहरू मुठीहरू ब्याङ्कको प्रारम्भिक अवधारणाहरू।
सहयोग गर्ने।
जुम्लामा दिल्लीका शासकहरू कुत बुझाउन आउँथे जुम्लामा।
त्यो चाहिँ के को लागि?
त्यतिखेरको यो भूमि त्यति बलियो थियो शासकहरू। गायत्री मन्त्रको प्रारम्भ त्यही चतरामा भएको होइन, कश्यप ऋषिले कौशिक नदीमा, जुन कौशिक नदीलाई हामीले अपभ्रंश गरेर कोशी भन्छौँ, त्यो कौशिक नदी हो नि। हामीसँग यति धेरै सुन्दर कुराहरू छ, यति धेरै राम्रो कुराहरू छ।
डाक्टर साहब, हामीले यसको उनी गर्न सकेनौँ जस्तो लाग्छ कि मलाई, यसलाई फैलाउन होइन। अब भनौँ न, हजुर,
म त्यहाँ आउँदैछु हजुरकोमा। अनि विश्वमा कहीँ नभएको विशिष्ट विशिष्ट कुराहरू हामीसँग छ र त्यो भूमिमा म जन्मिन पाएको छु, त्यो देशमा बस्न पाएको छु। मलाई नेपाली भएकोमा गर्व छ, मलाई यो झन्डा बोक्न पाएकोमा गर्व छ। म त ऋणी हो यो देशको।
अघि हजुरकै कुरामा एउटा थप्छु, वेदव्यास को त्यत्रो हामी कहाँ आएर बसेर उहाँले होइन, हाम्रो त व्यास नगरपालिका नै छ कि, यस्तो यस्तो कति कुराहरूको छ जुन हजुर कति कुराहरू छन्।
छ यी रामधुनी छ,
हामीले चाहिँ कस्तो भने हामीले छ भन्यो वास्ता गरेनौँ होइन, अरूले चाहिँ त्यसलाई छ पनि भन्यो, ग्लोरिफाई पनि भयो, मार्केटिङ पनि भयो, सबै भयो है। जस्तो उदाहरणको लागि मलाई अहिले अरू देशले भए त के के गर्थ्यो होला, कति अहिले यहाँ टुरिस्टको यो एकछिन त्यो बस्ने ठाउँ पनि हुँदैन थियो होला कि, खाने गर्ने पनि ठाउँहरू भेटिँदैन थियो होला, त्यस्तो हुन्थ्यो होला।
गौतम बुद्धको हेर्नुहोस्
अहिले म यसो सोचिरहेको छु, भारतमा अब भर्खरै रामको प्राण प्रतिष्ठा भयो होइन, अयोध्यामा मन्दिर बन्यो, त्यो हरेक मान्छेलाई, मलाई मात्रै होइन कि विश्वमा त्यो टेलिभिजन हेर्ने मान्छेहरूलाई एकपल्ट यहाँ चाहिँ पुग्नुपर्छ भन्ने पक्कै भयो होला कि।
हो भयो। यो हाम्रै तपाईँको मुक्तिनाथमा यत्तिका वर्षदेखि हामीसँग मुक्तिनाथ मन्दिर छ। विश्वको कहाँ कहाँको मान्छेहरू त्यहाँ पुग्छ। तर राज्यको खराब व्यवस्थाका कारणले नेपालीहरू थाइल्यान्ड, दुबई, कतार कता कता घुम्न जान्छ, तर मुक्तिनाथ जान पाइराखेको छैन। किनभने बस्ने व्यवस्था राम्रो छैन, आर्थिक रूपबाट सहज छैन, बाटो राम्रो छैन, वृद्ध वृद्धाहरू बालबालिकाहरू हिँड्न सक्दैन।
बाटो।
हामीसँग भएको राराताल सम्झिनु त, गोसाइकुण्ड सम्झिनु त होइन, जुन हिमालयको काखमा आएर सयौँ ऋषिमुनिहरू तप गरेर गए, त्यो शिर जस्तो हिमालय हामीसँग छ।
एक्ज्याक्टली।
तर 99% नेपालीहरू हिमालयको हिउँ नछोइकन मर्छ
अनि हामीलाई बाहिर जाँदा चाहिँ कति है अलिकति जाडो हुँदा तिमीहरूलाई त जाडोको खास मतलब पनि हुँदैन होला भन्छ नि, अनि किन भन्दा अब त्यो हिमालयको देशको मान्छे भनेर भनिरहेको हुन्छ होइन।
नि।
तर हामीले चाहिँ हिमाल कतिजनाले चढाएको छ, कति ठाउँमा पुगेको छ भन्ने कुरा हो। खास हामीले यो झन्डाबाट कुरा आएको थियो होइन डाक्टर साहब, हामीले यति धेरै कुराहरू गऱ्यौँ र एकदम खुसी लाग्छ।
हो
यहाँले त कति हजार झन्डा पनि बाँड्नु भएको थियो नि,
बाँडे मैले यो झन्डा मधेश प्रदेशमा 4000 भन्दा बढी बाँडे नागरिकहरूलाई। र म सबैलाई के आग्रह गर्छु भने जो व्यक्ति देशभक्त हुँदैन ऊ कसैको मित्र हुन सक्दैन, जो आमाको हुन सक्दैन ऊ सानी आमाको कहिले पनि हुँदैन
अथवा अरूको आमाको कहिले।
वा कसैको कसैको हुँदैन। त्यही भएर आफ्नो जन्म, मातृभूमि जसले बाँच्न दिएको छ, जसले उभ्न दिएको छ, जसले हिँड्न दिएको छ, जसले पहिचान दिएको छ, त्यो प्रतिको लगाव, त्यो प्रतिको अपनत्व राख्नुपर्छ। यदि राख्दैन भने त्यो चाहिँ दोष हो।
कस्तो इमोसनल कुरा पनि होइन, यो राष्ट्रियताको कुरा, यो भाव होइन। जस्तो मैले एकपल्ट म मधेश प्रदेशमा गएको बेलामा यो झन्डा डाक्टर साहबले बाँडेको भन्ने कुराहरू त्यहाँ सुनिरहेको थिएँ। अनि मैले भनिरहेको थिएँ कि विदेश गयो भने त्यो उसमा राख्छ नि, गाडीमा पनि एउटा सानो झन्डा राखेको हुन्छ, कोठामा पनि झन्डा राखेको हुन्छ होइन। हामी त कोठामा झन्डा राखेर त बस्दैनौँ नि त होइन। अनि बाहिर नेपालीहरूले गर्छ, अब यहाँ चाहिँ डक्टर राजेश अहिराजले गर्नुहुन्छ भनेर त्यस्तो खालको चर्चा पनि गरेका थियौँ हामीले। अब यो खास यो राष्ट्रियता भनेको चाहिँ के हो कि डाक्टर साहब? यो के हो? यो भावना हो कि भूगोल हो कि सीमा हो कि अथवा के हो? यसलाई कसरी हामीले राष्ट्रियतालाई कसरी लिने कि?
देश भनेको व्यवस्था मात्र होइन, आस्था पनि हो। यो मातृभूमि भन्ने शब्द छ नि, जस्तै एउटा बच्चा आमासँग भइराख्दा संसारमा प्रलय भए पनि आमासँग त्यो बच्चा भए चाहिँ आफूलाई सुरक्षित महसुस गर्छ। सानो बच्चाले मलाई भोक लाग्यो दुध दे भन्दैन, आमाले आफैले बुझेर सानो बच्चालाई बेला बेलामा दुध खुवाउने, बेला बेलामा सफाइ गरिदिने, बेला बेलामा न्यानो छ कि छैन, सन्चो बिसन्चो छ कि छैन भने हेर्छ नि आमाले, बोल्न नजाने बच्चालाई। त्यो मातृत्व हो नि। बच्चाले त मलाई दुध खुवा नभए छोड्दिनँ, आन्दोलन गर्छु त कहिले भन्दैन।
डिमान्ड गर्दैन।
त्यस्तै देश भनेको नागरिकको लागि त आमा हुनुपर्छ। देशले त नागरिकलाई सुरक्षा फिल गर्ने, भविष्य फिल गर्ने होइन।
त्यो सुरक्षा फिल गर्ने, सुरक्षित फिल गर्ने एउटा स्थान। हजुर।
देश त यस्तो हुनुपर्ने कि विश्वमा कहीँ कति अप्ठ्यारो भयो भने म आफ्नो देशमा गएर बस्छु, म देशमा गएँ हो र होइन, म आफ्नो देशमा म सुरक्षित छु भन्ने भावसहितको भूगोल, त्यो भनेको देश हो।
मेरो देश छ नि, म देश नभएको मान्छे हो र भन्ने हो नि।
तर दुर्भाग्यवश हाम्रो देशमा के भइदियो भने कोही बच्चा जन्मिन्छ, राज्यले भन्छ किन बच्चा जन्माएको, जन्मदर्ता गरा पैसाले। आफ्नै देशको नागरिकले आफ्नै देशमा विवाह गर्छ, किन विवाह गरेको, पैसाले। आफ्नै देशको नागरिक मृत्युवरण गर्छ, ए मर्यो ल मृत्यु दर्ता गरा पैसाले भन्छ। आफ्नै देशको नागरिक एउटा ठाउँबाट अर्को ठाउँमा सर्छ, देशभित्रै सर्छ, ए सरेको बसाइसरा गरा पैसाले। राज्यले नागरिकलाई ग्राहक सरह व्यवहार गर्यो। मेरै करबाट चल्ने दूरसञ्चार, खानेपानीहरू मलाई नै कार्ड दिँदाखेरि ग्राहक भनेर दिन्छ। यो मेरो दुर्भाग्य हो, यो मेरो देशले मलाई ग्राहक ठान्छ। राज्यका लागि नागरिक भनेको सन्तान हो। नागरिक जन्मेका कारणले पैसा लिनु हुँदैन। नागरिकले कुनै कर्म गर्छ र त्यसबाट नाफा कमाउँछ भने त्यसबाट पैसा लिने हो।
तर यहाँ त मर्दा पनि मृत्यु दर्ता
म जन्मेका कारणले राज्यलाई पैसा दिएको मान्छे हो, मलाई पीडा छ यो कुरामा। मेरो बुवा बित्दाखेरि राज्यले मसँग पैसा लियो, मलाई पीडा छ यो कुरामा। मैले कुनै व्यवसाय गरेर कमाएको नाफाबाट राज्यले पैसा मागेको भए वा लिएको भए त्यो खुसीको कुरा हुन्थ्यो कि मेरो ट्याक्सबाट देश चलिराखेको छ भनेर। तर म आफ्नो देशमै म सन्तान जन्माउँदा पैसा दिएको मान्छे हो, म आफू जन्मिँदा पैसा दिएको मान्छे हो। मेरो बुवा बित्दा राज्यले मसँग पैसा लिएको छ। म सर्लाहीबाट रौतहटबाट सर्लाही सर्दा मेरो राज्यले मसँग पैसा लिएको छ। अहिले पनि मेरो घरमा खानेपानीको बिल हेऱ्यो भने ग्राहक भन्ने छ, बिजुलीको बिल हेऱ्यो ग्राहक भन्ने छ, टेलिफोनको बिल हेऱ्यो ग्राहक भन्ने छ। म राज्यको ग्राहक हो र?
नागरिक हो नि।
यदि म ग्राहक हो भने यी नेताहरू मेरो साउ हो नि त, होइन र? त्यो भएर देश, मातृभूमि यसरी चल्नु नपर्ने हो।
डाक्टर साहब, यो विषयमा हामीले कहिले छलफलको विषय पनि बनाइरहेको छैनौँ होला है।
अरू देशमा छैन। अरू देशमा जब राज्यले थाहा पाउँछ कि फलानु महिला गर्भवती भइन्, त्यो जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारीहरू 6-6 महिनाको लागि पोषण दिएर आउँछ, खानेकुराहरू, लुगाफाटाहरू दिएर आउँछ र ती आमालाई बिन्ती गर्छ कि स्वस्थ बच्चा जन्माइदिनुहोस् है, केही गाह्रो भयो भने भन्नुहोला है। नागरिक जन्मिएपछि राज्य खुसी हुनुपर्ने हो, रोज मार्नुपर्ने हो।
डाक्टर साहब, मैले त आँखा अगाडि एउटा कुरा देखिरहेको छु। म एकपल्ट नर्वे गएको थिएँ है, अनि त्यहाँको अब भाषा त हामीले नबुझ्ने होइन, एउटा महिलाको फोटो के हरेक अखबारमा महिलाको फोटो छ, यो के कुरा रहेछ यो भनेर मैले त्यहाँको साथीहरूलाई सोधेँ कि सबैतिर आज यो के हो, यो ठुलै काण्ड केही भयो भन्ने त जानिहाल्यो नि होइन, के हो यो महिलाको फोटो यसरी आइरहेछ भन्दा के रहेछ कुरो भने त्यहाँको स्वास्थ्य मन्त्री त्यति बेलाको उहाँले बच्चा पाउनु भएको रहेछ, अनि उहाँ चाहिँ छुट्टी बस्नुपर्ने 9 महिना छुट्टी बस्नुपर्ने रहेछ, उहाँले राज्यले दिने छुट्टी, उहाँ चाहिँ 6 महिनामा अफिस आउनुभएछ। अनि उहाँले चाहिँ त्यो बच्चामाथि क्राइम गर्यो भनेर बच्चाको त्यो सुरक्षित आमासँग बस्न पाउने, आमाको दुध खानुपर्ने, खान पाउने अधिकारलाई उसले चाहिँ त्यो उसलाई चाहिँ व्यवस्था गर्दै अफिसमा आयो भनेर उनीहरूले चाहिँ त्यो हिसाबले चाहिँ उनीहरूले त्यो अखबारमा फोटोसहित छापेको रहेछ कि।
हो त।
म त ओहो, अब हामी त कहाँ आएन भनेर पो हामी कहाँ त त्यस्तो हुन्छ त होइन, बच्चासँग के म त्यस्तो धेरै उनी हुन्न नि त, के गजब के नागरिक हो यो भने जस्तो त्यस्तो खालको चाहिँ नि भएको थियो कि।
हेर्नु त, अहिले पनि 21औं शताब्दीमा आएर हाम्रा कतिपय आमा दिदीबहिनीहरू
त्यो नागरिकको महत्त्व के त्यति बेला मलाई साँच्चै I was very emotional त्यस दिन हुन्छ नि, एउटा बच्चाको उनीहरूले जुन त्यो सबैले गरेको त्यो हुन्छ नि, त्यो आफै मन्त्री भएर उसले उल्लङ्घन गर्यो बच्चाको राइटलाई गर्यो भने अरूले के गर्ला जनताले भन्ने उनीहरूको चासो थियो नि जुन, त्यसले त मलाई त यस्तो बनाएको थियो त्यति बेला।
हो त,
अब तर हाम्रो त अब
हुनुपर्ने त्यो हो नि त, हुनुपर्ने त्यो हो। हामी कहाँ चाहिँ मृत्यु दरको समाचार छापेर राज्य खुसी हुन्छ। हामी कहाँ बसबाट मान्छेहरू बित्यो, राज्यले त्यो बाटोको कुन ठेकेदारले किन बिगाड्यो भन्ने कुरा सोध्दैन। हामी कहाँ बच्चाहरू अहिले पनि खेतमा, बाटोको डिलमा प्रसव वेदना बोकेका महिलाहरू अस्पताल जान नपाउँदै अस्पतालभित्र पनि भित्र सिट नपाएर चौरीमा सन्तान जन्माइराखेको छ।
जन्मिरहेछ भने
त्यो सन्तान जो भोलि यो देशको राष्ट्रपति बन्न सक्छ, यो देशको प्रधानमन्त्री बन्न सक्छ, यो देशको मुख्य सचिव बन्न सक्छ, यो देशको कायापलट गर्न सक्छ। हजुरले विश्वको इतिहास हेर्नुभयो भने एउटा नागरिकले आफ्नो देशलाई समृद्ध बनाएको थुप्रै इतिहासहरू छ नि।
छ नि,
के थाहा त्यही बच्चा मेरो देशको भविष्य हो कि छैन?
लिक्वानदेखि लिएर होइन।
त्यही बच्चा मेरो देशको भविष्य हुन सक्छ नि। राज्यले अपनत्व बोध गर्नुको साटो राज्यले नागरिकलाई आम्दानीको स्रोत बनाइदियो। मेरो त्यहाँ चित्त दुखाइ छ, यो गलत छ।
त्यो अब एउटा कस्तो भनेर साहब, सेक्युरिटी भनेर चाहिँ बन्दुक देखाउने कुरा मात्रै होइन, त्यो त सेन्स अफ सेक्युरिटी होइन होइन, त्यो जनतालाई, त्यो नागरिकलाई फिल हुनुपर्ने। हामी त अहिले पछिल्लो उसमा होइन, त्यो निराशाको कुरा गरे त होइन, तर कस्तो केही व्यवसाय गर्न पऱ्यो भने पनि कस्तो गाह्रो के, एकपछि अर्को अब्सट्याकलहरू होइन, हरेक कुरामा के मान्छेले अर्गनाइजेसनहरू चलाएको छ त्यसमा त्यस्तै छ, कुनै व्यवसाय गर्न खोज्छ त्यो त्यत्तिकै मान्छेहरू विदेश गइरहेको छैन कि। त्यसले गर्दाखेरि यो खालको यो सधैँभरि अब यस्तै खालको यो अवस्थालाई नि हामीले अलिकति उर्वर, अलिकति जुन अहिले डाक्टर साहबले भनेको कुराहरूलाई, मैले भनेको कुराहरूलाई, यस्तो कुराहरूलाई अब मिनिमाइज गर्दै यसलाई राम्रो राम्रोतिर अगाडि बढाउन सकिँदैन भने हामी त्यति नराम्रो ठाउँमा पुगिसक्यौँ।
अहिले तत्काल गाह्रो छ, किनभने परिवर्तनका लागि दुईटा कुरा चाहिन्छ, एउटा प्रेम, अर्को भय। हाम्रा नेताहरूलाई जनतासँग प्रेम छैन र उनलाई जनतासँग भय पनि छैन, किनभने खलासी उनको पार्टीको छ, ड्राइभर उनको पार्टीको छ, पत्रकार उनको पार्टीको छ, डाक्टर उनको पार्टीको छ, न्यायाधीश उनको पार्टीको छ, वकिल उनको पार्टीको छ, कर्मचारी उनको पार्टीको छ, पुलिस उनको पार्टीको छ। जुन कुरामा राजनीति गर्नै नहुने, जुन कुरामा दलीय वर्गीकरण गर्नै नहुने, त्यो सबै कुरामा छ। अर्को पनि हजुरलाई म एउटा कुरा भन्छु, जुन एङ्गलबाट हामीले अहिलेसम्म व्याख्या गरेका छैनौँ। राज्यले सबै नागरिक बराबर हो भन्छ, राजनीतिक दलले हामी समानताका लागि लड्दैछु भन्छ। समानताका लागि लड्दैछु पनि भन्ने र पार्टीभित्र महिलाको लागि छुट्टै समूह खोलिदिने, छुट्टै समूह खोल्नु, दलितका लागि छुट्टै समूह खोल्नु भनेको हामीभन्दा फरक हो भनेर देखाएको हो नि, होइन र?
मेन स्ट्रिममा ल्याउन उहाँहरूले सक्नु भएन, त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ छुट्टै छुट्टै गर्नुभयो।
पार्टीभित्र छुट्टै वर्गीय सङ्गठन खोल्नु हुँदैन, त्यो गलत हो।
सँगसँगै सबै एउटै समान उसमा लानु पर्थ्यो भन्ने डाक्टर साहबको भावना।
मेरो बुझाइ के हो भने उनीहरूलाई सबलीकरणको प्रशिक्षण दिएर मेन पार्टीको मेन बडीमै राख्नुपर्छ। दलितको लागि छुट्टै, जनजातिको लागि छुट्टै, महिलाको लागि छुट्टै, मधेसीको लागि छुट्टै सङ्गठन खोल्नु भनेको तिमी मभन्दा फरक हो, समान होइन भन्ने सङ्केत हो। अझै निर्मम कुरातर्फ जाउँ, के महिला र मधेसीहरू मानव होइन र? यदि मानव हो भने मानव अधिकार आयोगमा किन नहटाएको
डाक्टर साहब, मेरो यस्तो विषयमा चाहिँ नि मेरो बुझाइ चाहिँ कस्तो छ भने, जस्तो अब उनीहरू निकै तल छ होइन, राज्यकोले तल बनाएको पारेको छ, त्यसले गर्दाखेरि यो अब समानता भने त समानहरूकै बिचमा हो नि त होइन, असमानहरू बिच समानता भयो भने त्यो झनै ठुलो असमानता हुन्छ भनेर चाहिँ अरिस्टोटलले भन्नुभएको छ होइन।
हो?
असमानहरू बिच समानता गर्नु भनेको झनै ठुलो असमानता हो भनेर उहाँले भन्नुभएको छ है।
हो, तर प्लिज प्लिज भन्नु,
अब मलाई लागेको कुरा सानो मैले हजुरलाई भने, जस्तो अब महिला र पुरुषको अवस्था त अहिले पनि अलिकति यस्तै तलमाथि नै छ नि त होइन।
म सहमत हो।
त्यो भइसकेपछि अब यो महिलालाई मात्रै अलिकति सकारात्मक विभेद गरेर यो कुरालाई यहाँसम्म ल्याउनको लागि के कस्तो भने यो हातलाई मैले यहाँसम्म माथि ल्याउनको लागि कि त कसैले उचालिदिनु पर्यो कि एकदम आफैले भर्थेक टेको त लाउनु पर्यो नि त, केही न केही त गर्नु पर्यो नि। मैले चाहिँ यो अहिलेको यो जुन ग्रुपहरू छ नि अलग्गै राखेर जुन गरिरहेछ, केही सकारात्मक विभेदको नीति ल्याएछ, त्यो नीतिलाई चाहिँ मैले यसलाई यहाँसम्म पुर्याउनको लागि भनेर त्यसरी लिएको छु कि अब त्यसपछि मात्रै अनि समान रूपमा जान सकिन्छ भन्ने। तर त्यसको पनि कहिलेसम्म हो भन्ने हामीसँग त्यस्तो भिजन छैन कि।
आरक्षण र सबलीकरण फरक कुरा हो। आरक्षणले कहिले पनि मान्छेलाई सबल बनाउँदैन। आरक्षणले जहिले पनि क्रिमी लेयर बनाइराख्छ, एउटा एउटा त्यही समाजभित्र एउटा लेयर निर्माण गर्छ।
म त आरक्षणबाट आएको हो, म कम्पिटिसनबाट आएको होइन भन्ने त्यो सम्बन्धित मान्छेलाई पनि फिल भइरहने भयो, त्यस्तो हो।
हो र हो। अझै हेर्नुभयो भने आरक्षण प्राप्त गर्ने व्यक्तिले आफ्नै समुदायमा अरू मान्छेले आरक्षण प्राप्त नगरोस्, मैले पाऊँ, मैले फेरि पाऊँ, मैले नै फेरि पाइराखौँ, मेरो परिवारले पाइराखोस्, त्यही वर्गभित्र पनि एउटा क्रिमी लेयर, त्यही वर्गभित्र एउटा क्रिमी लेयर निर्माण गर्छ, जसले त्यो वर्गलाई अझै पछाडि लान्छ।
अहिले देखेको पनि छ कति।
मेरो बुझाइ के छ भने राज्यको अपरेसनल मेथड चेन्ज गर्नुपर्छ। अब मानव अधिकार आयोगको अध्यक्ष महिला हुनुपर्छ, उनलाई जिम्मेवारी दिनुपर्छ, राज्यले विश्वास गर्नुपर्छ, अप्ठ्यारो परेको बेलामा राज्यले टेको दिनुपर्छ र नेतृत्व दिनुपर्छ। महिलाको लागि छुट्टै निकाय खोलेर तिनलाई महिलासँगै प्रतिस्पर्धा गराएर मानव अधिकार आयोग वा अरू कुनै निकायमा सक्षम नहुने गरी ग्रोथ गर्नु हुँदैन। उनलाई स्पेसल प्रिभिलेज दिएर मेन स्ट्रिमिङै गर्नुपर्छ।
होइन, मेन स्ट्रिम त अन्तत गर्ने त मूल प्रवाहमै ल्याउने हो, त्यो नभइकन त सम्भवै छैन।
तर के
हजुर,
देखियो भने जुन जुन निर्वाचन क्षेत्रमा पार्टी हार्ने पक्का भयो त्यहाँ महिलाले टिकट पायो, दलितले टिकट पायो, मधेसीले टिकट पायो।
टिकट दिने, दलितले टिकट पायो, मधेसीले टिकट पायो।
जहाँ चाहिँ समावेशिताभित्र हाल्नै पर्नेछ भने कस्तोलाई हाल्ने? जो 5 वर्षसम्म केही नबोलोस् त्यस्तोलाई हाल्ने। अर्थात् अपरेसनल मेथड ठिक भएन भन्ने आग्रह गरेँ। हामी कहाँदेखि थियौँ भने देशका कुरामा थियौँ। मातृत्व ग्रहण गर्न सकेन, नागरिकप्रतिको प्रेम निर्माण गर्न सकेन, व्यवस्था कागजमा आयो र सीमित व्यक्तिले त्यसको सदुपयोग गर्यो। उनीहरूले खुट्टा बेचेर बैशाखी किने र आँखा बेचेर चस्मा किने। अर्थात् आज जहाँ उभिराखेका छन् त्यो बैशाखी उनका होइनन्। उनको मृत्युपछिको जीवन शून्य छ। अर्थात् कतिपय अवस्थामा के छ भने उनी जीवित हुँदै उनैका देशका नागरिकले भन्दछ कहिले मर्छ यो मान्छे यार, देशलाई कहिले माफ गर्छ यो मान्छेले, हाम्रो कान्त बिजोग भइसक्यो भनेर प्रार्थना गर्न थालेको छ। यो पीडाको विषय हो।
यो त धेरै नरमाइलो कुरा हो खासमा भने।
नागरिकहरू धर्ममा आस्थामा विश्वास गर्नेहरू होइन, यी देशका नेतृत्व गर्नेहरू हामीलाई नर्कको जीवन बनाइदियो प्रभु लौ न भनेर प्रार्थना गर्दैछन्। त्यो गलत हो। यिनीहरूमा सप्रिनुपर्छ, यिनीहरू मृत्युको आयु बुझ्नुपर्छ। मैले त्यही भएर मृत्युको आयु भनेर यस्तो कर्महरू गरेर जानुपर्छ कि भौतिक शरीर नहुँदा पनि देशले, समाजले, मानव प्रकृतिले, अरू प्रकृतिहरूले सबैले बुझोस् कि यो मान्छे यो भूमिमा जन्मेको थियो। जसरी हामीले पृथ्वीनारायण शाहजीलाई सम्झिन्छौँ, जङ्गबहादुरलाई सम्झिन्छौँ, गौतम बुद्धजीलाई सम्झिन्छौँ, जनकलाई सम्झिन्छौँ, त्यो आयु नै मृत्युको आयु हो भन्ने लाग्छ मलाई।
हजुर डाक्टर साहब, यो कतिको सम्भावना छ हामीले अहिले जुन यसरी फेरि अब यो हुनपर्छ भन्ने खालको कुराहरू होइन, राजा जनकलाई त ज्ञान दिने अष्टवक्र हुनुहुन्थ्यो होइन, त्यस्तो खालको जुन त्यो खालको मेन्टरसिप भनौँ न, त्यो त खास मेन्टरसिप हो नि त त्यति बेलाको, त्यस्तै खालको माहौल, त्यो खालको बन्ने, त्यो देशमा अलिकति अर्कै खालको हुन्छ नि पोजिटिभ इन्भाइरोमेन्ट बन्ने र सबै कुरा एउटा लयमा फर्किने, त्यो सम्भावना कतिको देख्नुहुन्छ?
म सम्भावना देखिरहेको छु, किनभने यो भूमि पुण्य भूमि हो। त्यो सम्भावना म हेर्दैछु। अझै तपाईँले भनौँ कि आजको मितिमा तपाईँसँग मैले कुरा गरिराख्दा कतिपय समाचारहरू तपाईँले सम्झिनुहुन्छ कि दुई दुईवटा पूर्व प्रधानमन्त्री कुनै ठाउँमा भाषण गर्न गए, सुन्ने मान्छे भएन, फर्केर आए। वर्तमान प्रधानमन्त्री कुनै ठाउँमा भाषण गर्न गए, सुन्ने मान्छे थिएन, 2 मिनटमा फर्के। कतिपय मञ्चमा एकजनाले भाषण दिइरहेछ, उनको श्रीमानले फोटो खिचिरहेछ, पब्लिक छैन। यो सब के देखाउँछ भने नेताहरूको वैधानिकता कायम छ, सामाजिक स्वीकृति गुमिसक्यो भन्ने देखाउँछ।
त्यो गण्डकी प्रदेशमा भएको थियो अस्ति।
वैधानिकता र सामाजिक स्वीकृति फरक हो। हजुर कुनै एयरपोर्टमा जाँदाखेरि ओहो म्याम हजुरको आर्टिकल पढेको थियो भनेर चिन्दै नचिनेको मान्छेले आदरपूर्व रूपबाट हजुरलाई भेट्छ, आदर गर्छ, फोटो खिचाउँछ। जोसँग हजुरले मत पनि लिनुपर्ने छैन, कुनै किसिमको कारोबार पनि छैन। त्यो भनेको हजुरको सामाजिक स्वीकृति हो। आज हाम्रो देशमा नेतृत्वहरूले सामाजिक स्वीकृति गुमाउँदै गयो र यसरी ह्रास भएको छ कि यो सामाजिक स्वीकृति व्यक्तिगत हिंसामा परिवर्तन हुन्छ, इन्डिभिजुअल टेरोरिज्ममा परिवर्तन हुन्छ। कानुन बनाएर कानुनबाट जोगिन्छ, समाजबाट जोगिँदैन, अपराधबाट जोगिँदैन। कानुनी उन्मुक्ति पाउनु भनेको आफूले गरेका कुकर्मबाट उन्मुक्ति पाउने होइन। तर कतिपय नेताहरूले कानुन बनाएर अपराधबाट जोगिन्छु भनेर भ्रममा बाँचिराखेको छन्।
भनेपछि हाम्रो त्यो सबै कुराहरूबाट पछि एउटा
समाज सप्रिँदै आएको छ। अहिले पनि तपाईँले हेर्नुभयो भने हाम्रो देशमा सकारात्मक ऊर्जा प्रवाह गर्ने व्यक्तिहरू देखिन थालेको छ। मलाई केही चाहिँदैन, म यो देशको ऋणी हो, म देशलाई केही गर्छु भन्ने भावका मान्छेहरू प्रकृतिको ऋणी हो।
प्रकृतिको पनि ऋणी हो, हामी त प्रकृतिको ऋणको पनि कुरा गर्ने होइन।
त्यसरी मान्छेहरू हिँड्न थालेको छ, बोल्न थालेको छ र अपराध गर्ने व्यक्तिहरूसँग नैतिक बल हुँदैन।
एक्ज्याक्टली। केही समय होला, लामो समय चाहिँ हुँदैन होइन।
केही समय नैतिक बल त बिल्कुलै हुँदैन, भौतिक बल हुन्छ, त्यो भौतिक बल अल्पकालीन हुन्छ।
हजुर। डाक्टर साहब, हामी छ नि अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। अब कस्तो हुन्छ भन्दाखेरि कहिले पनि त्यस्तो कतिपय कुराहरूमा धेरै चर्चाहरू हुन्छ, कतिपय कुरामा कहिले चर्चा नै हुँदैन होइन। अनि हाम्रो जस्तो सोसाइटीमा कतिपय अरू सोसाइटीहरूमा पनि हुन्छ होला, महिलालाई यसरी चिन्ने होइन, पुरुषलाई यसरी चिन्ने, अनि त्यस पछाडि हाम्रो एकै ठाउँमा हालिदिने चलन पनि छ क्या होइन। अहिले त यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको कुराहरू पनि छ। सोसाइटी त हामीहरू नै त हो बस्ने होइन। खासमा यो पुरुषलाई कसरी चिन्ने?
ओके, महिला र पुरुष हिजो पनि बराबर थिएन, आज पनि बराबर छैन, भोलि पनि बराबर हुँदैन। महिला र पुरुष बराबर होइनन्, बराबरै महत्त्वपूर्ण हुन्। Male and female are not equal, equally important. यो भाव हामीले बुझ्नुपर्छ। विशिष्टता, मेरो आमासँग भएको विशिष्टता मसँग हुनै सक्दैन। प्रकृतिले दिएको जुन क्षमता छ, पुरुषमा भएको क्षमता महिलासँग हुन सक्दैन, महिलामा भएको क्षमता पुरुषसँग हुन सक्दैन। त्यही भएर दुवैजना वा दुवै पक्ष उत्तिकै महत्त्वपूर्ण हुन्। त्यही भएर म कहिलेकाहीँ भन्छु कि सहानुभूति होइन, समान अनुभूतिको कुरा गरौँ भन्छु म। जबसम्म महिलाले महिलाको अधिकारको लागि महिलाकै बिचमा बोलिराख्छ तबसम्म अधिकार पाउँदैन। जुन दिन पुरुषले महिलाका अधिकारका लागि बोल्न थाल्छ, जुन दिन दलित बाहेकका वर्गले दलितको अधिकारका लागि बोल्न थाल्छ, जुन दिन मधेसी बाहेकका वर्गले मधेसीलाई समानताका लागि बोल्न थाल्छ, बल्ल देश समान भएर जान्छ। बल्ल हामीले एकअर्कालाई स्वीकारेर बढ्न थाल्छौँ र बल्ल सही ट्र्याकमा देश आउन सक्छ। अहिलेसम्म के छ, जुन पक्ष पीडित छ त्यही पक्षले बोलिराखेको छ, अरू पक्षले दिनुपर्ने अधिकार भिखको रूपमा दिइराखेको छ, भइराखेको छ।
एउटा दिने एउटा लिने जस्तो भइरहेछ अहिले त।
देश सबैको साझा हो, कसैले दिने र कसैले लिने होइन। यो मेरो पनि हो। त्यो भाव, त्यो गर्वको माहौल त्यो बन्दै जानुपर्छ र त्यो बन्छ।
हामी सबैको हो नि।
म चाहिँ अबको 10 वर्षमा यो देश साँच्चीकै सुन्दर देश बन्छ भन्ने लाग्छ मलाई।
हस्, thank you very much. धेरै धेरै धन्यवाद यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो र धेरै इन्ट्रेस्टिङली हामीले धेरै कुराहरू चाहिँ गऱ्यौँ।
नमस्कार।
Thank you.
नमस्कार।
हजुर।